उत्सव हो। यसको लागि हाम्रो लागि हामी सबै सदस्यको लागि महान चाड हो। यसमा हुनुहुने सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम मायादेवी विक, मेरो घर यही रनपा 12 सालगारी टोल विकास संस्था। त म यस आकृति महिला बचत ऋण सहकारी संस्थाको सहसचिव। यस उद्घाटन सत्रको कार्यक्रम सुरु भइसक्यो। यस कार्यक्रमको सभा अध्यक्षको आसन गरिदिनु हुनका लागि यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री दुर्गा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँको पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रत्ननगर वडा नम्बर 12 का अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष श्री गोविन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लुमन्तीका कार्यक्षेत्र संयोजक श्री सिंहबहादुर लामा वैवा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका प्रबन्धक श्री किरण कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका पदाधिकारीहरू ज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल बसोबास बस्ती संरक्षण समाजका नगर अध्यक्ष श्री दिलबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि विपन्न समुदाय व्यवस्थापन मञ्चका अध्यक्ष श्री मायानाथ भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि 12 नम्बर वडाका टोलका अध्यक्ष, सारगाली टोल विकास संस्थाका टोलका अध्यक्ष श्री राजीव तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि 12 नम्बर वडाका युवा क्लबका अध्यक्ष श्री राजु डङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो सहकारीमा सहयोगी सफ्टवेयरका सहयोगी सर श्री सुन्दर गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। खाता वितरण गरिदिनु हुनका लागि यसै आकृति तथा महिला बचत तथा ऋण सहकारी संस्थाका सदस्य श्री सुशीला थापा छेत्रीज्यू र राम्या बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। जगत सरले त के भन्ने अरे? जगत सरलाई के भन्ने? अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि लुमन्तीका प्रतिनिधि श्री जगत बारागरे सरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार सबैजनामा। यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं साधारण सभामा पाल्नुहुने प्रमुख सभाध्यक्ष, प्रमुख सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत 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 गर्दै शेयर सदस्यहरू ज्यूहरू पनि आमा दिदीबहिनी सबैजनामा हाम्रा पत्रकार सबैलाई हार्दिक हार्दिक स्वागत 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 भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
तामाङज्यूलाई कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 2082-2083 को अनुमानित बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुनका लागि यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री सुनिता दराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका ज्यूलाई सम्पूर्णमा नमस्कार। आजको यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू तथा सभामा आमन्त्रणलाई स्वीकार गरी सभा सफल बनाउन पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका मित्रहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू, पदाधिकारी मित्रहरू, विभिन्न उपसमितिका मित्रहरू र कर्मचारी मित्रहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत एवं सहकारीको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। यस आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको आर्थिक वर्ष 2082-83 मा गरेका गतिविधिहरूको बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। 82-83 को बैठक विवरण, बैठक संख्या, समिति संख्या र कैफियत। सञ्चालक समिति बैठक संख्या 3, समिति बैठक संख्या 20 र समितिको संख्या 9 सहकारी नीति अनुसार। लेखा सुपरिवेक्षण समितिमा बैठक 3, समिति संख्या 3, ऋण उपसमितिमा बैठक संख्या 12, समिति 3, आवश्यक परे सोभन्दा बढी। शिक्षा उपसमितिमा बैठक संख्या 9, समिति संख्या 3, आवश्यक परे सोभन्दा बढी। संयोजक भेला बैठक संख्या 4, समिति संख्या 27। संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा तालिमहरू, तालिम कार्यक्रम सहकारी व्यवस्थापन तालिम, सामुदायिक भवन, सहभागी संख्या 3, आयोजक र सहयोग संस्थाहरू सहकारी र महिला मञ्च। संयोजक व्यवस्थापन तालिम तथा बैठक सहकारीमै स्थान, सहभागी संख्या 6 र आयोजक सहयोगी संस्था सहकारी। वार्षिक कार्ययोजना समीक्षा स्थान सहकारी, सहभागी संख्या 3, सहकारी तथा गोविन्द भट्टराई प्रशिक्षकज्यूले चाहिँ हामीलाई सहकारीको वार्षिक कार्ययोजना तालिम दिनुभएको थियो। बुझ्नु भएको छ नि मैले भनेको? बुझ्या? नबुझ्या भए पछि सोध्नु होला है, पछि छलफल गरौँला। सहकारीले चाहिँ स्वास्थ्य शिविर कार्यक्रम गरेको थियो सामुदायिक भवनमा, अस्ति भर्खरै गर्यो होइन। अनि यो कार्यक्रम गर्नलाई सहयोगी संस्थाहरू चाहिँ सहकारी, नगरपालिका, एन्जल फाउन्डेसन। समुदाय अनुगमन कार्यक्रम त्यो चाहिँ हामीले समुदायमा गएर गर्छौँ। समूह 27वटा समूह छ हाम्रो समूह यो आकृति सहकारीको। अनि त्यो समुदाय समूहहरूको चाहिँ हामीले अनुगमन गर्छौँ, त्यो सहकारीले नै गर्छ। यसै गरी वार्षिक बचत कार्यक्रम समूहमा 27वटा समूहमा सहकारीले सिपमूलक तालिम संस्थाहरूलाई आवश्यक अनुसार सहयोगी संस्था चाहिँ नगरपालिका, महिला मञ्च, सहकारीको सहकार्यमा विपद व्यवस्थापन सदस्यहरूलाई आवश्यकता अनुसार सहकारीबाट नै, राहत वितरण सदस्यहरूलाई आवश्यकता अनुसार सहकारीबाट नै गर्ने गरेको छ। सदस्यता र बचतकर्ता र ऋणीहरूको संख्या, क्रम संख्या 1, सेयर सदस्य हालको संख्या 658 जना, थप वृद्धि संख्या 72, जम्मा संख्या 730 जना।
बाल सदस्य हालसम्मको संख्या 623। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि आइसक्नु भएको छ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि मैले कार्यक्रमलाई निरन्तरता दिएँ। बाल बचतमा चाहिँ बाल संख्याहरू चाहिँ 623, थप संख्या 50 र जम्मा 673 जना हुनुहुन्छ है त। क्रम यो चाहिँ अब बचत र सेयर, बचत, सेयर, कोष र ऋणको बारेमा भन्दैछु हजुरहरूलाई। सेयर रकम चाहिँ कति 69 लाख हैन, हालको रकम चाहिँ 69,04,000, थप रकम कति हो? 1 लाख हो। शर्मिला 100,000 लाख 15 लाख 200 15 लाख के 15 लाख हो कि 1 लाख? 1,52,600, जम्मा चाहिँ 71,41,400। सेयर रकमको कुरा गरेँ मैले। बचत रकमको चाहिँ 2,04,18,687। थप वृद्धि रकम 29,79,565। जम्मा रकम चाहिँ 1,74,19,124। कोषको चाहिँ 26,15,963। थप वृद्धि 12 लाख। जम्मा रकम 38 लाख होइन, 38,15,963। ऋण रकम 129 प्लस 50 जनालाई गरेर 2,94,78,445, 50,17,059। जम्मा रकम 3,71,87,562 रहेको छ। आयव्यय 2062-63 का लागि प्रस्तावित कार्यक्रमको योजना विवरणहरू बैठक तथा तालिम सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति र समिति, अन्य थप उपसमिति तथा संयोजकहरूको नियमित बैठक भेला तथा छलफल गर्ने तथा गराउने र आवश्यक परेमा थप कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित अन्य सङ्घ संस्थाहरूसँग सहकारीको सहयोग तथा आवश्यकता परिपूर्तिको लागि निरन्तर भेटघाट तथा छलफल कार्य सञ्चालन गर्ने। 3 नम्बरमा सहकारीसँग सम्बन्धित सङ्घ संस्थाहरूले उपलब्ध गराउने क्षमता अभिवृद्धि तालिम तथा गोष्ठीहरूमा सहभागी हुँदै जाने। 4 नम्बर संस्थाहरूलाई आयमूलक तालिम तथा कार्यक्रम सञ्चालन गर्ने। 5मा संयोजक तथा सदस्यहरूलाई सहकारी शिक्षा कार्यक्रम सञ्चालन गर्ने। 6मा त्रैमासिक रूपमा बचत तथा ऋण कार्यक्रमको समुदायमा अनुगमन गरी समीक्षा कार्यक्रम गरी सोही अनुसार काम अगाडि बढाउँदै लैजाने। 7 नम्बरमा कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्ने। अन्य कार्यक्रमहरू ज्येष्ठ सदस्यहरूलाई धार्मिक तथा धार्मिक स्थल अथवा पर्यटकीय स्थल भ्रमण गराउने, बाल सदस्यहरूलाई क्षमता अभिवृद्धि तथा सहकारी शिक्षा प्रदान गर्ने, 3 नम्बरमा आवश्यकता अनुसार समिति, उपसमिति, संयोजक तथा कर्मचारीहरूको लागि अध्ययन, अवलोकन, भ्रमण गराउने। 5 नम्बरमा स्वास्थ्य परामर्श तथा स्वास्थ्य शिविर सञ्चालन गर्ने। 5 नम्बरमा बचतलाई बढाइदिई अन्य किसिमका बचतहरूको योजना ल्याउने। 6मा सामुदायिक विकासमा टेवा पुग्ने गरी सामाजिक विकासमा महिलाहरूको भूमिका सम्बन्धी काम गर्ने। 7 विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी सम्बन्ध विस्तार गर्ने। 8 सुकुम्बासी महिला दिदीबहिनीहरूलाई आय आर्जनमा पहुँच पुर्याउने विभिन्न किसिमका आय आर्जनका तालिम तथा उत्पादनमा टेवा पुर्याउने। 9मा बल्ब अनुसूची अनुसार मापदण्ड अनुसार कायम गरिरहने। 10मा समय पर्यवेक्षक नीति नियम परिमार्जन गरी सोही अनुसार काम गर्ने। 11मा समुदायमा सरसफाई कार्यक्रम आयोजना गर्ने। अन्तमा यस सहकारी संस्थामा आबद्ध हुनुभएका सेयर सदस्यज्यूहरू तथा आबद्ध हुन बाँकी सुकुम्बासी महिला दिदी बहिनीहरूमा अनुरोध गर्दछु कि आजको बचत नै भोलिको सुनौलो भविष्य हो भन्ने भनाइलाई सम्झिँदै आजदेखि नै बचत तथा बचत गर्ने बानी बसालौँ र आफ्नो सन्ततिको भविष्य सुरक्षित बनाऊ भन्ने अनुरोध गर्दै सञ्चालक समितिको तर्फबाट मैले प्रस्तुत गरेका प्रस्तुति विवरण र आगामी वर्षको कार्ययोजना अमूल्य सुझावसहित पारित गरिदिनुहुन्छ भन्ने विश्वासका साथ बिदा चाहन्छु। धन्यवाद। जय सहकारी। भयो, अब के गर्ने लाउनु?
यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री सुन्ता दरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले राम्रो प्रस्तुत हाम्रो सहकारीको प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। यसै गरी यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको 2082-83 को अनुमानित को आर्थिक तथा कार्य प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि कोष यस आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका कोष सदस्य श्री विष्णुमाया श्रेष्ठज्यू र लेखा सदस्य मुना पुर्कुटीज्यूलाई मञ्चमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु होला। आफ्नो परिचय यहीबाट
नमस्कार सबैजनालाई। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यहरू, सञ्चालक समितिका भित्र मित्रहरू, लेखा पर्यवेक्षण समितिका पदाधिकारी मित्रहरू, विभिन्न उपसमितिका मित्रहरू र कर्मचारी मित्रहरूमा संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस रत्ननगर नगरपालिकाभित्र अवस्थित एवं असुरक्षित रूपमा बसोबास गर्दै आउनुभएका सुकुम्बासी महिला दिदीबहिनीहरूको जीवन स्तरमाथि उकास्न अविच्छिन्न रूपमा बचत तथा ऋणको माध्यमबाट सुकुम्बासी समुदायहरूको आवास विकास तथा महिला दिदीबहिनीहरूको हितमा कार्य गर्दै आइरहेको छ। साथै भविष्यमा पनि यस कामलाई निरन्तरता दिने प्रतिबद्धता जाहेर गर्दछु। आदरणीय सेयर सदस्यहरूज्यूहरूमा यस आकृति बचत तथा ऋण सहकारी संस्था लिमिटेड 14औं वार्षिक साधारण सभामा यस आवत 2081 र 2083 को वार्षिक प्रगति प्रतिवेदन तथा 2082 र 83 को लागि अनुमानित वार्षिक बजेट प्रस्तुत गर्न
प्रस्तुत गर्न यो समय
यस समय लेखा सदस्य मुना पुकुटीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विष्णुमायाज्यू, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। नमस्कार नमस्कार। यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था रनपा 12 सालघारी चितवनबाट म मुना पुर्कुटी कोषाध्यक्षको सुपरिवेक्षण भन्न जाँदैछु। समूह सङ्ख्या 27 वटा, महिला सदस्य 658 जना, बाल सदस्य 623 जना। विवरण संख्या र कैफियत। समूह संख्या 27, महिला सदस्य 658, बाल सदस्य 623। बचतका प्रकारहरू नियमित, ऐच्छिक, स्वास्थ्य, गहना, पर्व, आकृति, स्वर्णिम बचत। सहकारीको नयाँ बचत हो यो स्वर्णिम बचत भनेको छ। ऋणी संख्या 129 जना। विवरण सदस्य 13औं साधारण सभामा 657 जना हुनुहुन्थ्यो भने 14औं साधारण सभामा 658 जना हुनुहुन्छ। सूची सेयर पुर्जी 67,51,400 13औं साधारण सभामा, 14औं साधारण सभामा 69,04,000। जम्मा बचत 1,74,19,125 13औं साधारण सभामा, 14औं साधारण सभामा 2,04,18,687। जगेडा तथा अन्य कोषहरू 32,86,127 13औं साधारण सभामा, 14औं साधारण सभामा 26,15,963। सेयर लगानी 13औं साधारण सभामा 1,95,000 सेयर लगानी 13औं साधारण सभामा 1,95,569, 14औं साधारण सभामा 2,12,024। जोखिम कोष 13औं साधारण सभामा 27,43,176, 14औं साधारण सभामा 38,24,250। ऋण भुक्तानी भएका आम्दानीहरू। ऋण लगानी 2,71,87,562 13औं साधारण सभामा, 14औं साधारण सभामा 2,94,98,000 2,94,58,445। खुद नाफा 59,61,61,142 13औं साधारण सभामा, 14औं साधारण सभामा 599। बाहिरी सहयोगहरू 84,025 13औं साधारण सभामा, 14औं साधारण सभामा 4,77,600। रनपा रत्ननगर नगरपालिकाबाट भवन निर्माणको लागि। स्थिर सम्पत्ति 2,85,643 13औं साधारण सभामा, 14औं साधारण सभामा 2,66,638। सम्पत्ति तथा दायित्व 91,674 13औं साधारण सभामा, 14औं साधारण सभामा 91,674। तरल बैंक तथा नगद 48,46,46,230 13औं साधारण सभामा, 14औं साधारण सभामा 35,94,506। यस यो आकृति बचत हैन
2081-82।
यस आवरण 2081-82 मा सहकारी सुशासनका लागि भएका कार्य विवरणहरू। विवरण सञ्चालक समिति बैठक संख्या 20, सदस्य संख्या 11, लेखा सुपरिवेक्षण समिति बैठक संख्या 3, सदस्य संख्या 3, ऋण उपसमिति बैठक संख्या 12, सदस्य संख्या 3, शिक्षा उपसमिति बैठक संख्या 9, सदस्य संख्या 3, संयोजक भेला बैठक संख्या 4, सदस्य संख्या 27। संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा तालिमहरू।
तालिमहरू यस प्रकार छन्। सहकारी व्यवस्थापन तालिम, स्थान सामुदायिक भवन, सहभागी संख्या 3, आयोजक सहकारी। 2 नम्बरमा संयोजक व्यवस्थापन तालिम तथा बैठक, स्थान सहकारी, सहभागी संख्या 6, आयोजक सहकारी। 3 नम्बरमा वार्षिक आयोजना कार्ययोजना तयारी कार्यक्रम, स्थान सहकारी, सहभागी संख्या 1, आयोजक सहकारी। स्वास्थ्य शिविर कार्यक्रम, 4 नम्बरमा स्वास्थ्य शिविर कार्यक्रम, स्थान सामुदायिक भवन, सहभागी संख्या 200, आयोजक सहकारी। 5 नम्बरमा समुदाय अनुगमन कार्यक्रम, स्थान समुदाय, सहभागी संख्या 27 समूहमा, आयोजक सहकारी। 6 नम्बरमा मासिक बचत कार्यक्रम, समूहमा 27 समूहमा स्थान आयोजक सहकारी। कार्यक्रम तथा तालिमका सहभागीहरू विवरण। 1 नम्बरमा संयुक्त 4 वर्षे वार्षिक कार्ययोजना छलफल तथा निर्णय, स्थान वीरगञ्ज, संख्या 1, आयोजक आकृति एकता महिला र दीपशिखा सहकारी। 2 नम्बरमा पल्स तालिम कार्यक्रम, स्थान कलैया, संख्या 1, आयोजक दीपशिखा। 3 नम्बरमा सहकारी व्यवस्थापन तालिम, स्थान रत्ननगर, संख्या 3, आयोजक आकृति सहकारी। 4 नम्बरमा सहकारी शिक्षा रत्ननगर, स्थान रत्ननगर, संख्या 1, आयोजक सामुदायिक महिला मञ्च। 5 नम्बरमा विनियम तथा आन्तरिक कार्ययोजना निर्माण, स्थान रत्ननगर, संख्या छैन, आयोजक आकृति सहकारी। 6 नम्बरमा ऋण व्यवस्थापन तालिम, स्थान रत्ननगर, संख्या 1, आयोजक आकृति सहकारी राष्ट्रिय सहकारी। 7 नम्बरमा सिपमूलक तालिम टपरी तथा धुपबत्ती, हजुर, स्थान रत्ननगर, आयोजक आकृति सहकारी। अन्त्यमा सञ्चालक समितिका तर्फबाट कोषाध्यक्षको रूपमा मैले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन र अनुमानित आय व्ययको यस सम्मानित 14औं साधारण सभाले आवश्यक महत्त्वपूर्ण सल्लाह र सुझाव सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी।
यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका लेखा सदस्य मुना पुर्कुटीज्यूलाई। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले अगाडि आएर, अगाडि मञ्चमा आएर ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको लेखा समितिका प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि लेखा समितिका सदस्य श्री रिता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यूलाई। आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका मित्रहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी मित्रहरू, विभिन्न उपसमितिका मित्रहरू र कर्मचारी मित्रहरूमा संस्थाको तर्फबाट हार्दिक स्वागतसहित मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आन्तरिक लेखा परीक्षण गर्ने लेखा सुपरिवेक्षण समितिमा रही कार्य सम्पादन गर्न हामीलाई जिम्मेवारी सुम्पिनु भएकोमा पुनः यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई सुम्पिनु भएको जिम्मेवारीलाई ध्यानमा राखी संस्थाको आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारलाई आफूले जाने बुझे अनुसार अध्ययन गरिएको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। जस अन्तर्गत सदस्यता प्रदान गरिएको ठिक छ छैन, सदस्यहरूको बचत र ऋणको कारोबारलाई दुरुस्त कागजात अर्थात् अभिलेख राखेको ठिक छ छैन, सहकारीको नीति नियम अनुसार सञ्चालक समिति, उपसमितिहरू, कर्मचारीहरू साथै सदस्यहरू कार्य सम्पादन भएको छ छैन, वार्षिक योजना अनुसारको कार्यक्रमको साथै आम्दानी र खर्चहरू भएको छ छैन सो समेत अध्ययन गरी हाम्रो समितिको तर्फबाट सञ्चालक समिति तथा कर्मचारीहरूलाई आवश्यक सल्लाह सुझावहरू दिएका छौँ। यसै क्रममा यस संस्थामा भएका र गरेका गतिविधिहरू निम्न अनुसार प्रस्तुत गरेका छौँ। हाम्रो यस संस्था रत्नगरको अव्यवस्थित महिलाहरूको एउटा मात्रै संस्था रहेको छ। यसमा महिला दिदीबहिनीहरू मिलेर हाम्रो आर्थिक स्थिति सुधार गर्नका लागि स्थापना भएको आकृति महिला बचत तथा ऋण सहकारी संस्थामा आर्थिक सुशासन कायम गर्नको लागि सबै समिति, उपसमिति, कर्मचारी साथीहरूको साथै समूह संयोजक ज्यूहरू सबैजना सहकारीको नीति नियम तथा कार्यविधिभित्र रही काम गरेको पाइयो। यस शिक्षा उपसमितिबाट सबै सुकुम्बासी समुदायलाई समेटी सहकारी शिक्षा प्रदान गरी सदस्य वृद्धि गर्नु आवश्यक देखिन्छ। यसले सदस्य वृद्धि हुनुको साथै हामी सुकुम्बासी दिदीबहिनीहरूको आर्थिक स्थिति सुधार हुनुको साथै एकजुट हुन मद्दत पुग्ने हुन्छ। सहकारीमा सुशासन कायम राख्नका लागि गरेका कामहरू। सञ्चालक समितिको नियमित बैठक तथा छलफल कार्यक्रम, ऋण उपसमितिको नियमित बैठक तथा छलफल कार्यक्रम, शिक्षा समितिबाट समुदायमा निरन्तर सहकारी शिक्षा प्रदान कार्यक्रम, संयोग भेला तथा छलफल त्रैमासिक रूपमा नियमित, बिल भाउचर चुस्त र दुरुस्तको लागि नियमित चेक जाँच, नीति नियममा रही वार्षिक कार्ययोजना बनाई कार्य सम्पादन, तालिम तथा छलफल कार्य सञ्चालन, विनियम तथा आन्तरिक कार्ययोजना पुनर्लेखन। अन्त्यमा सञ्चालक समितिले आवश्यकता अनुसार तालिम तथा कार्यक्रममा सहभागी गराई आफ्नो राय सुझावहरू प्रस्तुत गर्ने एवं जानकारी दिने अवसर प्रदान गरिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समिति, उपसमिति तथा कर्मचारी साथीहरूलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण सिर्जना गराई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यस 14औं वार्षिक सानो सभाको निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सबै प्रमुख अतिथि, विशेष अतिथि, शेयर सदस्यज्यूहरू तथा कर्मचारी सबैलाई पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, जय सहकारी।
ऋण सहकारी संस्थाको हाम्रो संस्थाको सफलताको कथा अनुभव प्रस्तुत गरिदिनु हुनको लागि यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका ऋण संयोजक श्री ईश्वरी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपालीको तर्फबाट अनि सहकारीको तर्फबाट अनि यहाँ उपस्थित हुनुभएका सभामुख प्रमुखहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरूलाई म यहाँ हाम्रो निम्तलाई के अरे आइकन यहाँ आउनुभएको लागि म धेरै धन्यवाद दिन्छु। अनि सम्पूर्ण आमा दिदीबहिनीहरू, शेयर सदस्यहरू सबै अनि लगायत यहाँ कर्मचारी अनि जति पनि यहाँ उपस्थित हुनुभएको छ, अनि म सम्पूर्णलाई म सहकारीको तर्फबाट धन्यवाद दिन्छु। हुन्छ, म यो ढिलो नगरिकन यो सहकारीमा सुरुदेखिबाटको पृष्ठभूमि के भएको भनेर म प्रस्तुति गर्न गएको छु। तपाईँहरूले सुनिदिनु होला, कोही भर्खर बस्नुभएको छ। हामी त सुरुदेखिबाटै यो सहकारीमा हामी आबद्ध भएको हो। सुरुमा हामी के गर्थ्यौँ भने हाम्रो यसै गरी म त यो धन्यवाद त म लुमन्ती सिंह सरलाई म एकदम हृदयबाट म धन्यवाद दिन्छु। उहाँहरूले को कारणले गर्दाखेरि पनि हामी यहाँ यसरी यतिजना दिदीबहिनी टाढा नजिक कहाँ कहाँ हामी चिनेका थिएनौँ है। हामी अहिले एउटै सन्तान एउटै परिवार भएर यसरी भेला हुनलाई यो हुनका कारण नै हाम्रो लुमन्ती सरहरूले नै हामीलाई यसरी गराउनु भएको हो, यो सहकारी यसरी बनाउनु भएको। किनभने हामी हुनेखानीको सहकारीमा हामी कति के अरे बस्नलाई कति जोड गऱ्यौँ। सुकुम्बासी भनेर हेला गर्थे सुकुम्बासीहरू, तिमीहरू सुकुम्बासी आएर बसेको छौ, तिमीहरू बस्न पाउँदैन हाम्रो सहकारीमा भनेर कति हेलात्ते भएर हामी त सुकुम्बासी केही नभएको है, दिनभरि कमाएर बेलुका खाने मान्छे, हामी त बस्न नपाउने चाहिँ कति हेलात्ते भएका थियौँ। आज यसरी हामी आफ्नै सहकारी भनेर यसरी भेला हुन पाउँदा कति खुसी छौँ है हामी। म धेरै धन्यवाद दिन्छु लुमन्ती सरहरूलाई पनि। अनि उहाँहरू सुरुमा आउनु हुँदाखेरि हामीले के भन्थ्यौँ भने बचत गर्नको लागि सुरु गर्न लगाउनु भयो। कमला म्याडम पनि आउनुहुन्थ्यो, अनि बचत गर्नलाई लगाउनुहुन्थ्यो। अनि हामी त धेरै त्यहाँ त विभिन्न किसिमका मानिसहरू आउँथे होइन, अनि जम्मा बचत गर्ने जम्मा लगाउनु खोज्ने, अनि विभिन्न ठग्ने, अनि लिएर गइहाल्ने पैसा। बल्ल बल्ल दिनभरि कमायो, अनि त्यहाँबाट त अनि यो दिउँला त्यो दिउँला भनेर आश्वासन देखाउने, अनि पैसा जति गुटमुट्याउने गइहाल्ने। हामी त त्यस्तै बानी भएर एकदम डराउने के, अब भएन भनेर के अरे साइकल ल्याइदिउँला, लोबेट ल्याइदिउँला, टिभी कम्प्युटर ल्याइदिउँला भनेर ठगेर पनि गयो देशीहरूले। अनि त्यस्तै सोचेर हामीले चाहिँ सरहरू आउँदाखेरि हामीले यसरी ठग्छ भनेर हामी डराएका थियौँ सुरुमा त है, डराएको थियौँ। हामी बचत गर्ने एकदम डराएका थियौँ। अनि यस्तो होइन, तपाईँहरूले बचत गर्नुहोस्, तपाईँहरूको लागि हो, हामी लाँदैनौँ, यहीँ बचत गर्नुहोस्, यहीँ तपाईँहरू नै लगानी गर्नुहोस्, आफ्नो आफ्नो बचतहरू जम्मा भयो भने सजिलो हुन्छ भनेर उहाँहरू प्रत्येक दिन एक दिन पनि नथाकिकन आउँदै हामीलाई सम्झाउँदै आउँदै हामीलाई सम्झाउँदै गर्दै जाँदाखेरि हामीले बचत गर्न सुरु गऱ्यौँ। बचत गर्दै 50 रुपियाँ बचत थियो, बचत गर्थ्यौँ हामी दिदीबहिनी त्यही नै लगानी गर्थ्यौँ, लिन्थ्यौँ। अनि 3-3 महिनामा अनि फेरि उठाउँथ्यौँ। फेरि त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि उहाँहरूले चाहिँ धेरै कार्यक्रमहरू लगाउनु भयो। कार्यक्रमहरूमा अनि विभिन्न धाराहरू जडान गर्नको लागि सबै कुरामा एकदम साथमा साथ हातमा हात गरेर उहाँहरूले हामीले यति यहाँसम्म पुर्याउनु लागि है, म सरहरूलाई त म हृदयबाट म कहिले पनि बिर्सिन्न, हामीलाई छोडेर त जानुभयो पनि, तर पनि उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। म उहाँहरूलाई एकदम धेरै धन्यवाद दिन्छु। अनि हामी कति दिदीबहिनीको ठाउँमा बस्ती बस्तीमा हामी कलेक्सन गर्न गयौँ। त्यहाँ दिदीबहिनीहरू गठन गर्नको लागि जाँदाखेरि कस्तो अवस्था देखेका थियौँ, कहीँ भत्किएको घर है, कहीँ यस्तो दिनभर बच्चाहरू त्यति लाँगालिङ्ग बनेको ठाउँमा हामी त्यहाँ पनि गएर दिदीबहिनीहरूलाई यसरी नै सिकाएर उहाँहरूले सिकाएको शिक्षामा केही बोल्नै आउँथेन हामीलाई, एकदम डराउँथ्यौँ म त झन् है, बोल्न अगाडि बोल्न भनेपछि त थरर पुहिले लक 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 काम्ने रातो हुन्थ्यो मान्छे पनि है, आफ्नो नाम भन्न पनि डर लाग्थ्यो मलाई त, एकदम डर लाग्ने। अनि उहाँ के अरे नारायणघाट त्यहाँ उसमा सहकारीमा लिएर जानुभयो। अनि त्यहाँ सबैले नाम देखायो, मेरो नाम त नभनिदिने हुन्थ्यो, नबोलाइदिने हुन्थ्यो जस्तो लाग्थ्यो। अनि झन् सुरुमा मेरो नाम भनिदिने झन्, ल उठ्नु त तपाईँको नाम भनिहाल्नु भने थरर काम्ने है। त्यस्तो व्यक्तिलाई आज शिक्षा देखाएर आज म यत्तिकै बोल्ने, म अहिले म डराउन्न, कति म बोल्न डराउन्न। अनि यो शिक्षाहरू उहाँले सिकाउँदै सिकाउँदै जानुभयो। अनि दिदीबहिनी ठाउँमा बस्तीहरूमा गएर साइकल पेलेर है दिनभरि काम गरे हम, भोलिको त हामी त यसरी मिटिङमा जानु छ भनेपछि दिनभरि काम गऱ्यो। अनि साइकल पेलेर बस्ती बस्तीमा हामी गएर दिदीबहिनीहरूलाई सम्झाएर अनि यस्तो हो पैसाहरू जम्मा गर्नु आफ्नो बालबच्चाको लागि हुन्छ भनेर उहाँहरूले सिकाएको शिक्षामा हामीले सिकाउँदै गयौँ। अनि सिकाउँदै जाँदाखेरि विभिन्न नाटकहरू देखाउँदै अनि त्यहाँबाट नि घुम्न पनि लिएर जानुभयो है। त्यस्तो त्यस्तो ठाउँमा लिएर गएर आज हामी यत्तिकै दिदीबहिनी भएर हाम्रो कति हामीले सुरुमा त के अरे बगलरमा बचत गरेर बगलरमा सहकारी हुँदाखेरि त 10,000 हामीले लगानी गर्न पनि एकदम अभाव थियो, किन 50 रुपियाँ जम्मा गरेको छ अनि कहाँबाट हामीले 10,000 लगानी पाउनु त। एकजनालाई हामीले लगानी गर्थ्यौँ, अनि त्यहाँबाट त फेरि बटल्यो, फेरि महिनौभरि बटलेर अनि फेरि अर्कोजनालाई फेरि लगानी गर्थ्यौँ। त्यस्तो गर्दै गर्दै गर्दाखेरि अहिले हामीले कति हामीले लगाए, हामीले कति पाउँछौँ अहिले ऋण, हामीले 5 लाखसम्म हामीले ऋण हामीले लगानीसम्म पुर्याउने हामीले सहकारी बनाएका छौँ। हाम्रो आफ्नो सहकारी भनेर हामी गर्व गर्नुपर्छ, किनभने कति दिदीबहिनीहरूले त बुझ्नुहुन्न, यो सहकारीमा नबस्ने, ऋण त पाइँदैन भनेर। ऋण लिने मात्रै होइन, हाम्रो बालबच्चाको लागि पनि शिक्षा दीक्षा दिनको लागि सबै भविष्य बच्चाहरूको भविष्यको लागि पनि हामी आमा दिदीबहिनीहरू यो सहकारी नछोडौँ। किनभने हाम्रो सहकारी भनेको हेर्नु त हुकुमवासीहरूको कस्तो कस्तो सहकारी कति करोड पुगिसकेका पैसा उनीहरू त्यसै ठाँट पल्टेर हिँड्छ। हामी पनि आज ठाँट पल्टेर अहिले हामीलाई मान्छन् उनीहरूले नमस्कार भनेर है।
उनीहरू हामी साडी ड्रेस लाएर हिँड्दाखेरि आज तपाईँहरूको पनि सहकारी हो, के अरे साधन सभा हो भन्दाखेरि हो, हाम्रो पनि साधन सभा हो भनेर हामी आत्मसाथ हामीले भन्न पाएका छौँ। कति हेर्नु त हामी कति महान भइसकेका छौँ। अहिले हामीले कसैले गर्ने थिएनौँ पहिला, अहिले हामीलाई जसले पनि हामीले हुकुमवासीहरूले गर्न थालिसकेका छौँ। त्यही भएर आमा दिदीबहिनीहरू हामी दिनभरि कमाएर त जसले पनि खान सक्छ, तर पनि आफ्नो बालबच्चाहरूको लागि पनि यो सहकारी भनेको त हाम्रो हो, मेरो हो भनेर सबैले आत्मा साथ तपाईँले यसमा तपाईँले साथ दिनुभयो भने अझै हामी हेर्नु त 3 करोड 4 करोड पुग्न लागिसकेको छ। अब हामी झन् 5-6 करोड हाम्रो बच्चाहरूलाई विदेश पठाउनु पर्छ, कहाँ कहाँ पठाउँछ, अर्कासँग हात फैलाउनु पर्दैन। सस्तो ब्याज दर आफ्नो सहकारीमा लिएर आफ्नो बच्चाहरूलाई ठाउँमा पुर्याउन सकिन्छ। कोही पनि यो सहकारीबाट नलिए हामी त दुःख गरेर मेहनत गरेर साइकल पेलेर यत्तिको सहकारी हामीले बनाएको हो। हामी सबै मिलेर, म एउटाले मात्रै होइन, हामी सबैजना मिलेर यहाँसम्म सहकारी बनाएका छौँ। कोही पनि हामी आमा दिदीबहिनीहरू सहकारीबाट हेलात्य नगर्नु होला, किनभने सहकारीलाई एकदम माया गरिदिनु होला। सबैजनाले कति दुःख मेहनत गरेर आज यो पुर्याउनु न म लुमन्ती सरहरूलाई म धेरै धन्यवाद, अझै पनि म मुरीमुरीको धन्यवाद दिन्छु। उहाँहरूको साथले पनि हामीले यहाँसम्म पुर्याएर हामीले चाहिँ आत्मबल साथ हामीले चाहिँ किनभने यसरी हामी भेला हुन पाएका छौँ। किनभने हामी भनेको त हाम्रो सहकारी हो भनेर हामी चाहिँ माया गर्ने दिदीबहिनी बन्न सकौँ। यस सहकारीबाट चाहिँ कुनै पनि ननिस्किदिनु होला। म बचत गर्छु, तपाईँहरूले ऋण लिन नलिए पनि म बचत गर्छु, भोलि मेरो भविष्यको लागि हो। भोलि छोराले कमाउँछ, छोरीले कमाउँछ, आफ्नो आफ्नो सुर गर्छन्। अनि बुढा भनेको कमाउन्जेल मात्रै हो, श्रीमान भनेको त आफूले बचत गर्यो भने भोलि नसकेको घरीमा यहीँबाट लगेर हामी खान पाउँछौँ। यो बचत भनेको त हाम्रो त पियावा हो, हाम्रो हात एकदम बल हो यो चाहिँ, किनभने हामी भोलिको भविष्यको लागि हाम्रो चाहिँ यो पियावा हो। कोही पनि ननिस्किदिनु होला। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरूले चाहिँ यो म आह्वान गर्दछु, यो सहकारीबाट कोही पनि ननिस्किदिनु होला। हामी सुरुदेखिबाट कति दुःख र कष्ट दिएर हामी आजसम्म पनि एकदम माया लाग्छ मलाई त। झन् सुरुदेखिबाट म यो सहकारीमा आबद्ध भएर आजसम्म पनि यहाँसम्म यो नसक्दा म बिमारी अवस्थामा नि मेरो सहकारी के भयो होला, मलाई यति माया लाग्छ है। म कस्तो बिरामी थिएँ तपाईँहरूले त थाहा नै होला, कोहीलाई कोहीलाई थाहा छैन होला। म बिमारीको अवस्थामा मलाई सहकारीको यति माया लाग्थ्यो, म थरथर काम्दै पनि म सहकारीको मिटिङमा आउँछु, किनभने म सहकारीको एकदम माया लाग्छ मलाई। म कहिले पनि म यो समितिबाट म ननिस्क्यौँ, म जसरी हुन्छ म बाँचुन्जेल, म गर्न सकुन्जेल म सहकारीमा म अझै पनि बस्नेछु भनेर म त्यति हौसला आउँछ। तपाईँहरू झन् अझ बल छ है, उमेर छ, अझ आफ्नो बालबच्चाहरूको लागि भविष्य छ, तपाईँहरूले त्यो चाहिँ हेरिदिनु होला, कोही पनि ननिस्किदिनु होला। हुन्छ, धन्यवाद। म यो मेरो भनाइले यहीँ राख्दै म यो शब्द चाहिँ सञ्चालित दिन म दिनेछु। हुन्छ, धन्यवाद। हुन्छ।
थोरै कमाए बिहान बेलुका खाने भन्ने त्यो मात्र हामीलाई थाहा थियो। हामीलाई यो बचत गर्नु भन्ने हामीलाई केही थाहा थिएन त्यसको विषयमा। सरसफाइदेखि लिएर आफू कसैको अगाडि उभिँदा जाँदा पनि मेरो नाम नआए नै हुन्थ्यो, कुनामा बसेर बस्ने म पनि थिएँ। आज लुमन्ती संस्थाले यो माइकमा बोलेर कार्यक्रम सञ्चालन मात्र नभइकन वडा सदस्यमा उठ्नेदेखि लिएर वडा अध्यक्षसम्म उठ्ने, मेयरसम्म उठ्ने योग्य हाम्रो लुमन्ती संस्थाका सदस्यहरूले बनाउनु भएको छ। फेरि पनि उहाँहरूलाई संस्थाका टिम सर लगायत टिम सबैजनालाई फेरि पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्यको लागि नेपाल जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कोषाध्यक्ष श्री गोविन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यस संस्थाका अध्यक्ष दुर्गा पाण्डेज्यू, आजका प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सुन्दरमणि सुवेदीज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारी लगायत सदस्यज्यूहरू, लेखा सुपर्वेक्षण समितिका संयोजक लगायत सदस्यज्यूहरू, विभिन्न उपसमिति, ऋण उपसमिति, शिक्षा समिति अनि के के उपसमिति छन् यसका सबै समितिका संयोजक लगायत सदस्यज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, पत्रकार मित्र र यो सहकारी यस संस्थाका चाहिने शुभचिन्तक सेयर सदस्यज्यूहरू, कर्मचारी भाइ बहिनीहरू सबैप्रति म सहकारी अभिवादन टक्राउन चाहन्छु र यहाँहरू सबैलाई मेरो नमस्कार। अलि ठुलो भन्नुहोस् त, नमस्कार। ल, अब मलाई चाहिँ आज के बोलौँ के बोलौँ, अलिक धेरै बोल्न मन लाग्छ। किन मन लाग्छ भने यो व्यावसायिक योजना मैले बनाइदिएको, मेरो सहयोगमा, यहाँहरूले बनाएको यहाँहरूले हो, मेरो सहयोगमा मैले समन्वय गरेको। यस विषय नि बोल्न मन लाग्छ, अनि अहिलेको गतिविधिका बारेमा नि बोल्न मन लाग्छ। अहिले चाहिँ नि सहकारीको चाहिँ नि धर्म फेरि एकदम विषयमा थोरै बोल, धेरै चाहिँ नि छलफल गराऊ। यो अहिले हाम्रो प्रतिवेदनहरूमाथि धेरै छलफल गराऊ, सबैले प्रतिवेदन बुझोस् भन्ने छ। र कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ, म अन्यलमा परेँ आज है। तैपनि म यहाँहरूलाई के गरेँ भने पहिला हाम्रो सहकारी भनेको कस्तो रहेछ भने संसारभर तपाईँको चाहिने ब्याङ्कहरू बुड्छ, सहकारी बुड्दैन भनिन्छ। किन सहकारी बुड्दैन भनेको रहेछ भने सहकारीको सदस्यहरू आफैले खोलेको सहकारी रहेछ। यही सदस्यले यहाँ कसैको छ, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ बाह्रकै, उहाँको के छ, यहाँ केही हस्तक्षेप छ? कर्मचारी भर्नामा हस्तक्षेप छ? यहीँ हामीले आफै गर्छौँ। ब्याज दर तोक्नेमा उहाँको हस्तक्षेप छ? उहाँ सरकार हो यो बाह्रको है, उहाँको हस्तक्षेप छ? छैन। अनि सबै ब्याज दर तोक्नेमादेखि लिएर कर्मचारी भर्ना चलाउनेमा, ऋण दिनेमा, ऋण बचत उठाउनेमा उहाँको केही छैन, कसैको केही छैन हैन। सरकारको त हस्तक्षेप छैन। मात्रै के हो भने नियम कानुन पालना गरेन भने भोलि त्यसको सजायको भागी चाहिँ हामी भइन्छ। अलिकति साथीहरूलाई म चाहिँ यहाँ दिदीबहिनीहरूलाई के भने कसैलाई गफ गर्नु पर्यो, दोहोरो गफ गर्नु पर्यो भने एकैछिन कोट्याएर बाहिर जानु होला, गफ सिद्धेश फेरि यहाँ आइहाल्नु होला है। है होइन होइन, यहाँ कुरो, यहाँ अलिकति व्यावसायिक कुरो छ। र अनि स्वायत्त, एकदम स्वायत्त संस्था हाम्रो, हामी यही सञ्चालकहरू, यही सदस्यहरूले बनाएको सबैभन्दा ठुलो चाहिँ नि सहकारीको यो साधारण सभा भन्नुभयो। हेलो, अलि चाहिँ नि यसो दोहोरो नगरिदिनु होला, मलाई अहिले कुरो बिर्सिन्छु मैले फेरि है। अनि यो साधारण सभा राज्यको जसरी तिनवटा अङ्ग भनेको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्छ। आज हामी यहाँ व्यवस्थापिका संसदको बैठक बसिरहेका छौँ है। अनि यो पोहोर गत वर्ष हामीले दिएको चाहिँ जुन म्यान्डेट दिएको थियो, यो यो शीर्षकमा यति खर्च गर, यो यो चिज यति यति लगानी असुली गर, ब्याज असुली यति गर, सावा असुली यति गर, जम्मै पोहोर जुन म्यान्डेट दिएको थियो त्यो अनुसार काम भयो कि भएन अघि प्रतिवेदन पेश गरिसक्नुभयो है। प्रतिवेदन पेश गरिसक्नु, त्यही प्रतिवेदनमा हाम्रो सबै यसले चासो लिन्छ, साधारण सभाले चासो लिन्छ। साधारण सभा मुख्य चाहिँ व्यवस्थापिका संसदको काम गर्छ र यसले ऐन कानुन नियम के के छ, नियमावली चाहिँ विनियम संशोधन निर्वाचन सबै यही साधारण सभाले गर्छ। हिजोको सञ्चालक समितिले काम चाहिने सन्तोषजनक चाहिने काम गरेको रहन्छ भने पनि यो साधारण सभाले आज एकैचोटि परिवर्तन गरिदिन्छ। बहुमतले चाहिने अध्यक्ष फालिदिन्छ, सञ्चालक फालिदिन्छ, नयाँ बनाउँछ। कसले गराउँछ? यो साधारण सभा। यो पावर, हामी त्यति पावरफुल हो, तर हामीलाई मेरो पावर यति, हाम्रो पावर यति भन्ने थाहा छैन। रित पुर्याइदिन्छौँ, आएर सही गरिदिन्छौँ, हामी जान्छौँ। हामी कति पावर रहेछ। आज जम्मै सञ्चालक चाहिँ आमूल परिवर्तन गरिदिन सक्छ। अनि पोहोर साल गरेको बजेटभन्दा धेरै केही खर्च गरे रहेछ भने यो साधारण सभाले पास गरिदिँदैन। पास नगरेपछि के हुन्छ? बेरुजु हुन्छ। बेरुजु भएपछि के गर्नु पर्यो? सञ्चालकले र व्यवस्थापकले को कोले सही गरेर खर्च गरे हो तिर्नु पर्यो। यति पावरफुल छ, आफूमा पावरफुल पावर नजानेर हामी फुत्त बाहिर जाने आउने, कुरो नसुन्ने, चासो नलिने गरिन्छ। र यहाँ चासो के हुनु पर्यो भने सहकारी बुड्दैन, ब्याङ्क बुड्छ, सहकारी बुड्दैन भनेको छ नि। ब्याङ्क चाहिँ नि तपाईँको त्यहाँ कसैको नि अपनत्व छैन। यसमा चाहिँ नि सदस्यहरूको एकदम अपनत्व लिएको हुन्छ। सदस्यहरूले के सोचे हुन्छ, यो मासिक हाम्रो सुरक्षित भविष्यका लागि मासिक बचत जम्मा गरिन्छ। सुरक्षित भविष्य, जतिसुकै पैसा भए पनि तपाईँको चाहिने बचत छैन, आज यता गर्ने उता गर्ने गयो भने उसको भविष्य त छैन नि त। यहाँ छोराले हिँड्छ, कतै गर्छ, केही गर्छ, होइन।
आज पैसा भएन भने अब बुढेसकाल त धेरै अहिले हामी मासिक बचतलाई 200 100 गर्छौँ होइन। भोलि बुढेसकाललाई के गर्ने? एक दिनको पारिश्रमिक पनि अहिले जम्मा गर्न सक्दैनौँ आफ्नो भविष्यका लागि भने बुढेसकाल के गर्ने? बुढेसकालमा पैसा भयो भने यो आफ्नो औषधि उपचार मात्रै होइन, दान पनि गर्नु मन लाग्छ अलिअलि। अनि कोसँग मागेर गर्ने? आफूले जीवनमा चाहिने यत्रो बल छ, हात छ, बलियो छ, दिमाग छ, जम्मै कुरा छ। एक दिनको पारिश्रमिक त घरको गरेको मान्छेले पनि घरमा जोगिन्छ। यदि कसैको घरमा चाहिने घरको मान्छेले कामै गरेन भने बच्चा लानदेखि पढ्न लानदेखि दिनभरि हेर्नदेखि लिएर सबै कति खर्च लाग्ला होइन? हामी त यहाँ भ्याइएन छोरछोरी हेर्न मन्टेश्वरी लैदियो भने 5-7 हजार खाइदिइहाल्छ। त्यो जोगा हो नि हामीले। त्यसो भएर एक दिनको पारिश्रमिक बराबर चाहिने हामीले एकदम चाहिने सुरक्षित भविष्यका लागि जम्मा गरे हुन्छ। अनि समयमै हामीले के गरे हुन्छ, यो त संस्था कसैको नि होइन, हाम्रै सदस्यको हो। यही सदस्यले जम्मा गरेको थियो र हामीले ऋण लिया हो भन्नु पर्यो ऋण लिनेले होइन। ऋण लिनेले भाका नगाइदियो भने के हुन्छ? भाका नगायो 3 लाख रुपियाँ लिएको मान्छेले 10,000 भाका नगाइदियो भने, एक वर्षसम्म नगाइदियो भने संस्थाले 3 लाखको खर्चको बिल उठाउँछ। अहिलेको नीति नियमले 3 लाखकै चाहिने खर्च उठ्छ। 36,000 वर्षमा 12 त्यहाँ 36,000 कमाउला भनेर गएको पैसाले उल्टो 36 नकमाइकन ब्याज त आएन, 3 लाख रुपियाँ खर्च जनाएपछि के भयो सदस्यको कुरो? त्यसो भएर यो जम्मै कुरा बुझिसकेपछि यहाँ सदस्यहरूले, मेरै साथीहरूले जम्मा गरेको, हामीले जम्मा गरेको पैसाबाट हामीले ऋण खाएको रहेछ। यो हामीले बुझाइदिएन भने खर्च जनाउँदो रहेछ, आम्दानी हुँदो रहेछ, संस्था टाट फल्टिन्छ। त्यसो भएर चाहिँ यो मेरो संस्था हो भनेर सदस्यहरूले चासो लिन्छ, मासिक चाहिने बचत बुझाउँछ, मासिक तपाईँको चाहिने ऋणको चाहिने ब्याज बुझाउँछ, भाका नआएको किस्ता पनि मासिक बुझाउँछ। त्यसो भएर सदस्यहरू एकदम जिम्मेवारी हुने हुँदाखेरि संसारभर ब्याङ्कहरू बुड्छ, त्यहाँ कसैले पनि जिम्मा लिँदैन। यत्रो ब्याङ्क छ, बुड्यो भने को जिम्मा छ? तर हाम्रो सहकारी बुड्यो भने त हाम्रो गयो नि त। त्यसमा सबैले चासो लिने हुँदाखेरि सहकारी कहिल्यै बुड्दैन, किनभने यसका सदस्यहरू आफ्नै सदस्य हुन्छन्, सदस्यहरूकै सहकारी हो, सदस्यहरूले एकदम चिन्ता लिएको हुन्छ, त्यसो भएर सहकारी बुड्दैन भनिन्छ। अहिले बजारमा चिन्ता के भयो भने बिहान उठ्ने बित्तिकै आकृति भाग्छ कि भाग्दैन है, यसको अध्यक्ष भाग्नुहुन्छ कि भाग्नुहुन्न, व्यवस्थापक भाग्नुहुन्छ कि भाग्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ है। तर कता कति सदस्यहरूलाई सहकारी भनेको यही सदस्यलाई के, यही सदस्य इमान्दार नभएको कारणले यही सदस्यलाई सहकारी बुड्छ, ए ठुल्ठुलो त बुड्यो, तिमीहरू त के बाँकी छ भनेर हामीलाई पनि शङ्का गरिरहेको हुन्छौँ। अनि शङ्का गरेपछि सहकारी बन्यो। आफ्नै शङ्का आफैले आफ्नै सहकारीमा आफैले शङ्का गरेपछि सहकारी चलेन। त्यसभएर यहाँहरू अत्यन्त नियमित भएर नियमित बुझाइदियो भने यो सहकारी सबैभन्दा राम्रो। तपाईँको बिग is powerful भन्छ, ठुलो सहकारी भयो भने पावरफुल हुन्छ, सुविधाहरू धेरै, प्रविधिहरू धेरै, के एटिएमसम्म राख्छ, धेरै कुराहरू प्रविधि दिन्छ होइन। ऊ पावरफुल, बिग is powerful भन्छ, स्मल is beautiful, सुन्दर हुन्छ अरे। ऊ पावरफुल हुन्छ, सानो सहकारी सबै रितमा चल्यो भने ब्युटिफुल, सुन्दर हुन्छ भनिन्छ। त्यसभएर हाम्रो सहकारी सुन्दर सहकारी बन्छ। अब हामीले यो साधारण सभाले चिन्ता लिएर यसका नीतिविधिमा चाहिने हामी संलग्न भएर यसलाई विश्वास गऱ्यौँ भने हामी यो सहकारीको सदस्य छौँ, ऋण लिने बेला ब्याङ्कमा जान्छौँ है, ऋण लिने बेला ब्याङ्कमा जान्छौँ, ऋण दिने बेला त्यो के भन्छ लघुवित्तमा जान्छौँ, अनि ब्याज जति उसलाई पोस्छौँ, उसले पोसेको ब्याजको हामीलाई कसैले फिर्ता दिन्छ? त्यो ब्याङ्कहरूले दिन्छ? दिँदैन नि। तर यसमा ब्याज बुझायो भने संरक्षित पुँजी फिर्ता कोष यहीँ आयो, तालिम गोष्ठीका लागि बजेट छुट्टिन्छ नाफामध्ये, त्यो पनि हामीले तालिम पाउँछ, सेयर लाभांश हामीले पाउँछ, हाम्रै कर्मचारीले बोनस पाउँछ। त्यसो भएर हामीले बाहिर किन कारोबार गर्ने? हामीले यसलाई चाहिने अहिले मासिक बचत मात्रै धेरै छ, अरू खाताहरू एकदम कम छ। अब राख्ने पनि यहीँ, लिने पनि यहीँ, अन्तलाई किन ब्याज पोस्ने? हामी नजाने। यहाँ दियो भने त हामीलाई फिर्ता आउँदो रहेछ नि, ब्याज बुझायो भने पैसा फिर्ता दिन्छ, ब्याज बचतको खाए पनि पैसा फिर्ता दिन्छ। हामी त्यस्तो संस्थालाई हामीले विश्वास नगरेर हामी ब्याङ्कतिर जान्छौँ। ब्याङ्कतिर गएपछि ब्याङ्कले खायो। अहिले तपाईँको चाहिने यो चाहिने सहकारीले ब्याङ्कले अहिले अरबौँ नाफा गरेर कहाँ लान्छ, कहाँ लान्छ? यो सहकारीले 1 अरब नाफा गरेको भए कहाँ जान्छ? यही रतननगरमा बस्छ, सबै पैसा रतननगर, व्यापार पनि रतननगरको बढ्यो, पैसा भएपछि खर्च गर्छ नि त क्षमताले हैन? व्यापार पनि चाहिने बढ्यो, रतननगरको समग्र उज्यालो गर्छ यो पैसाले। 10% कर लान्छ, 90 लाख रुपियाँ चाहिने 1 करोड पुग्छ भने तपाईँको 90 लाख रुपियाँ त तपाईँको यहाँ बस्यो, सबै संस्थामा बस्यो, तालिम दिन्छ, भ्रमण दिन्छ, सबै कुरा दिन्छ। त्यसो भएर सहकारीप्रति हाम्रो एकदम अपनत्व भएन भने यो सहकारी सिद्धिन्छ। यसको सुन्दर पक्ष भनेको सदस्यहरूले अपनत्व लिएको हुन्छ भनेको। अब आयो यो कुरो पछि यो एउटा चाहिने 4 वर्ष व्यावसायिक योजना बनाएको छ यसले है। योजना भएन भने के हुन्छ? म चाहिँ नि यहाँबाट भानुचोक गएँ, मेरो योजना छैन भने यताको बसमा जाने कि यता बसमा जाने मलाई थाहा नै भएन, जुन पहिला आयो त्यहीँ चढेर गयो, योजनै छैन हैन, योजनै छैन। जता कता जान्छु कता जान्छु, त्यहाँ भानुचोक गएको योजना केही छैन। अब मेरो योजना छ काठमाडौँ पुग्ने, वीरगञ्ज पुग्ने छ भने वीरगञ्ज कि वीरगञ्जको बस चढ्छु कि काठमाडौँको बस चढ्छु हैन। त्यसो भएर यो योजना नभएको कारणले अलि गडबड भयो कि हामी अलि ढिलो भयो कि, राम्रो छ, सुन्दर छ, तर के भने 68-69मा चलेको सहकारी अहिलेको जुन ब्यालेन्स सिट छ 4-5 करोडको, त्यो अलि सानै हो कि अलि बाउन्ने भयो कि अलि सानै भयो कि हाम्रो सक्रियता भएन कि भनेर अहिले तपाईँको चाहिँ नि एउटा व्यावसायिक योजना बनाएको छ है। यो व्यावसायिक योजना 4 वर्षमा कहाँ पुग्ने भनेर गरेको छ। यसले अघि कोषाध्यक्ष सचिवजीले पनि यसको सारांशहरू अलिकति पढिसक्नु भएको छ। यसले के भनेको छ भने अहिले 658 सदस्य भएकोमा 958 सदस्य पुर्याउने, फिर्ता जान्छ, फिर्ता जाने सदस्यहरूलाई घटाएर त्यति बढाएर चाहिँ 958 चाहिने सदस्य पुर्याउने भनेको छ 4 वर्षमा। अनि चाहिँ तपाईँको सेयर रकम कति पुर्याउने? 1,19,08,000 पुर्याउने। अहिले कति कति त्यो छ। त्यसपछि बचत रकम चाहिने 4 करोड पुर्याउने, ऋण 5 करोड 75 लाख पुर्याउने, त्यसपछि जगेडा कोष 1 करोड 19 लाख, 1 करोड 97 होइन, जगेडा कोष 19 लाख भने होला यो अहिले 1300 कति 13 लाखको 19 लाख, 19,62,000 बचत चाहिने नाफा चाहिने रकम, कुल सम्पत्ति 6,62,61,000 पुर्याउने भनेर लक्ष्य कायम गरिएको छ। त्यो मध्ये के छ भने सदस्य कसरी बढाउने भन्ने कुराहरू छन्। अब हाम्रो सक्रियता भएन भने सदस्य बढाउन सकिँदैन। त्यसो भएर सदस्य चाहिँ कसरी सदस्य बन्छन्? सहकारी राम्रो छ, यहाँ हाम्रो पैसा बुड्दैन भन्ने ख्याति भन्छ त्यसलाई। हाम्रो ख्याति राम्रो भयो भने सदस्य आफै हुन आउँछन्। अनि यो सदस्यहरू समूह गठन गर्ने भने 3 जना कर्मचारीले 2-2 जना 8-8 जनाको दरले वर्षमा 6वटा चाहिने समूह बनाउने, त्यसमा चाहिँ 8-8 जनाको दर भयो भने 48 जना हुन्छ। एवं रीतिले अर्को वर्ष 53, अर्को वर्ष 58, अर्को वर्ष 65 पुर्याउने भनेको छ। अनि म र मेरो साथी ल हाम्रो सहकारीमा पसौँ भनेर चाहिँ हामी सदस्यहरू जम्मै, यो सदस्य त सञ्चालक त यो हो नि त, सबभन्दा ठुलो सञ्चालक यहाँ तल हुनुहुन्छ आज। यहाँ त तपाईँहरूले बनाइदिया मान्छे, त्यही कार्यक्रमलाई सुन्नलाई बोलाए मान्छेहरू यहाँ त तपाईँहरू सबभन्दा ठुलो मान्छे तपाईँहरू है। तपाईँहरूले सञ्चालक, तपाईँहरूले चलाउने पास गर्ने सबैभन्दा ठुलो सञ्चालक, व्यवस्थापिका संसदको चाहिने संसदको सदस्यहरू तपाईँहरू आज। र अर्को शैक्षिक रूपमा संस्थाको ख्यातिबाट चाहिने 12 जना भनेको छ। यो वर्ष 72 जना थप्ने, अर्को वर्ष 80 थप्ने, 88 थप्ने, 100 सदस्य थप गर्ने भन्ने चाहिँ यसले लक्ष्य लिएको छ। यदि हाम्रो सक्रियता भएन भने त यो त व्यावसायिक योजना त काम लागेन नि। त्यसो भएर हाम्रो सबैको सक्रियता होला, हाम्रो सहभागिता होला। आज म हिजो अस्ति काठमाडौँ जानुपर्ने मान्छे यही सहकारीको यही कार्यक्रमलाई अलिकति यो योजनाको बारेमा भन्नलाई मलाई चाहिँ आज रोक्याएर छ, थाहा थिएन मलाई, अहिले भर्खर निम्ता आयो, 1-2 यहाँ 9 बजेतिर बल्ल थाहा भएको मलाई। र यसले के गरेको छ भने अब तपाईँको 82-83 मा कार्यक्षेत्र चाहिने यो रत्ननगर नगरपालिका हाम्रो पुरै चाहिने कार्यक्रम सञ्चालन भएर रहन्छ। कार्यक्षेत्र चाहिने रत्ननगर नगरपालिका पार छ र हाम्रो निष्क्रियता, हाम्रो चाहिने पहुँच धेरै उता नपुग्ने हुँदाखेरि कार्यक्षेत्रभरि चाहिने हामी फिजिन सकेका रहन्छ हाम्रो कार्यक्रम। यदि कार्यक्रम फिजिन सकेन र धेरै वर्ष यस्तै भइराख्यो भने नगरपालिकाको अन्डरमा यो सहकारी हो, नगरपालिकाले त्यो त्यो कार्यक्षेत्रहरू घटाइदिन सक्छ, काटिदिन सक्छ। त्यसो भएर कार्यक्षेत्र विस्तारमा चाहिँ हामी लागिनेछ, सबै वडामा हाम्रो कार्यक्रमहरू हुनेछ भनेर कार्यक्रम चाहिँ तय गरेको छ। त्यसपछि तपाईँको कर्मचारी सङ्ख्या 3 जना भएकोमा चाहिँ सबै वर्ष 3 जनाले भेट्ने गरेर चाहिँ नीति तय गरेको छ। सेयर रकम चाहिँ नि अहिले 69,04,000 भएकोमा तपाईँको अर्को वर्ष 78 लाख, अर्को वर्ष 90 लाख, अर्को वर्ष 1 करोड, अर्को वर्ष 1 करोड 19 लाख पुर्याउने लक्ष्य लिएको छ। यी लक्ष्यहरू पुरा गर्नका लागि हामी सबै हाम्रो सक्रियता चाहिँ नि आवश्यक पर्छ। त्यसैले यहाँहरूले आफ्नो महत्त्व संस्थाप्रति मेरो महत्त्व चाहिँ भने आफैले बुझेर चाहिँ नि यो संस्थालाई माथि लानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो 4 वर्षे व्यावसायिक योजनाले अलिकति हामीमा के छ भने तालिमको कमी छ। सदस्यहरूलाई तालिम रहन्छ, सदस्यहरूलाई तालिम दिने कार्यक्रम पनि राखेको छ यो योजनाले। है, सञ्चालकलाई तालिम दिने दक्षमा अब जनशक्ति अहिले प्रविधि र तपाईँको नीति नियमहरू धेरै फरक परिसक्यो। त्यसो भएर जनशक्ति दक्ष भएन भने पनि काम गर्न गाह्रो हुँदो रहेछ। त्यसो भएर यो जनशक्तिलाई पनि दक्ष गराउने, सदस्यहरूलाई तालिम दिने, सञ्चालकहरूले पनि तालिम लिने र यो संस्थालाई माथि पुर्याउने भनेर यो 4 वर्ष व्यावसायिक योजनाले चाहिँ निर्धारण गरेको छ। यहाँहरू सबै चाहिँ यसको अध्ययन गरेर यहाँहरू लाउनुहोला भन्दै म आफ्ना चाहिने भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, जय सहकारी, धन्यवाद।
धन्यवाद। हाम्रो नेपाल बचत तथा ऋण सहकारी जिल्ला बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्षज्यूलाई हामीलाई आकृति सहकारी कसरी चल्ने, के गरे चल्ने भन्ने हामीलाई 4 वर्षे रणनीति योजना तालिम दिएर सल्लाह सुझाव दिएर हामीलाई सहयोग गर्नुहुने श्री गोविन्द भट्टराईज्यूलाई फेरि पनि सम्मानका स्वरूप ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। मन्तव्यका लागि विपन्न समुदाय व्यवस्थापन मञ्चका अध्यक्ष श्री मायानाथ पट्टाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभालाई सञ्चालन गर्नुहुने हाम्रो मायादेवी मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो समय मेरो लागि प्रदान गर्नुभएको लागि पनि। र म रनपा 13 मा बस्छु अनि म विपन्न समुदाय व्यवस्थापन मञ्चको अध्यक्ष अनि यो सहकारीसँग एकदमै नजिक छु। अनि हाम्रो ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू जति पनि हुनुहुन्छ अनि त्यसपछि अगाडि जति पनि बसिरहनु भएको छ यस संस्थाको सदस्यहरू अनि शेर सदस्य, विभिन्न समिति पदाधिकारीहरू अनि सबैजनालाई मेरो तर्फबाट नमस्कार गर्न चाहे। विशेष गरी आज यो 14औं म धेरैपल्ट आइरहेको छु र कति छिटो बित्दो रहेछ 14औं वार्षिक साधारण सभा है। म त अस्ति भर्खर जस्तो लाग्थ्यो यो सहकारी खोलेको, त्यहाँ टाढीमा बचत गर्न त्यो मैले त्यो बेलामा अलिकति ऋण लिएको थिएँ, त्यो पनि चलाउने मान्छे नभएर हामी चलाउँ न त भनेर बुवाले माग्नु भएको रहेछ। अनि त्यो तिर्न जाँदाखेरि कति कति हो, 2000 कि महिनाको कति तिर्नु पर्थ्यो, 2000 हो कि 1000 रुपियाँ 500 कति तिर्नु पर्थ्यो। म तिर्न गएको अस्ति जस्तो लाग्थ्यो, 14 वर्ष बितेछ। र यो 14औं वार्षिक साधारण सभा गर्नलाई यति उत्साहित भएर सबैजना आउनुभएको छ।
र यो आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग जोडिएको सम्पूर्ण व्यक्ति, संस्था, स्थानीय सरकारलाई पनि यो गर्वको कुरो हो र हाम्रो लागि पनि गर्वको कुरो हो। अनि म शुभकामना दिन चाहन्छु। र विशेष गरी कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि है यो आकृति हैन, यो सहकारी होस्, कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि त्यससँग सम्बन्धित सदस्यहरू सक्रिय हुने है, अनि संस्थाप्रति उत्तरदायित्व र माया गर्ने भयो भने एकदमै राम्रो हुन्छ है। अनि त्यो संस्था चाहिँ धेरै अगाडिसम्म राम्रो फल्दै फुल्दै अगाडि बढेको हामीले देखेका छौँ। अनि यसमा अघि हाम्रो ईश्वरी दिदीको पनि नाम लिइहालेँ हैन, उहाँले नि सुरुदेखि नै यो संस्थामा लागेर अगाडि बढ्नु भएको थियो र यसरी माया गर्ने सदस्यहरू, समितिका साथीहरू हुनुभयो भने संस्था अगाडि बढ्न गाह्रो हुँदैन। अनि संस्थालाई माया गर्ने मानिसहरू चाहिँ चाहिन्छ है। अनि सायद मैले थाहा पाए अनुसार 730 जना सदस्यहरू यो सहकारीमा आबद्ध भइसक्नु भएको छ। अनि साँच्चै नै ती सदस्यहरूलाई हामी एकअर्का मिलेर उनीहरूको गुनासो, उनीहरूको हैन विचारलाई बुझ्न सक्यौँ, उनीहरूले भन्न खोजेको के हो भन्ने कुराहरू यहाँबाट 700 जनाको, 730 जनाको कुरो 73 जनाले मात्रै बुझिदियो भने पनि र यो कुरालाई चाहिँ ठिक पोजिटिभ ढङ्गबाट अगाडि बढाइदिनु भयो भने पनि अझै संस्था दौडिनलाई अझै बलियो हुन्छ है। अनि मैले यी कुराहरू सम्झँदै, विगतको कुराहरूलाई सम्झिँदै अनि हजुरहरूको टोल छिमेक गाउँघरमा गएको दिनहरूमा हामी पनि है विभिन्न कार्यक्रमहरू लिएर विभिन्न तवरबाट आएका थियौँ। अहिले केही 1-2 वर्ष भयो कि हामी अलि नहिँडेको, किनभने हामी हिँड्ने मुद्दा छुट्टै छ। सहकारीको लागि कुनै दिन हिँड्नु पर्दाखेरि हामी तयारी नै छौँ। हामी घरमा भएसम्म बाहिर नगएको समयमा भने हामीले तपाईँहरूको टोल टोलमा आएर एउटा विपन्न समुदाय व्यवस्थापन मञ्च, नेपाल बसोबास बस्ती संरक्षण समाजले अनि जुन हामी बसिरहेको भूमिको स्वामित्व प्राप्तिको लागि हजुरहरूलाई जनजागरण गर्दै है जागृत गराउँदै हामी अगाडि बढिरहेका थियौँ। अहिलेको समयमा विभिन्न राजनीतिक माहौल, एउटा राष्ट्रिय स्तरमा एउटा विभिन्न घटनाहरू घट्यो, विभिन्न समस्याहरू आयो र यो अवस्थामा है एउटा कुहिरोमा बसेको काग जस्तो कतिपल्ट हुनु परेको अवस्थाहरू थियो है। र अझै पनि त्यही अवस्था छ। अझै पनि कहाँ जाने, यो समस्या लिएर को बाटोमा जाने, सरकार बन्यो भने 3 महिनामा ढल्छ, फेरि अर्को सरकार आउँछ। विभिन्न कारणले यो हाम्रो भूमि सम्बन्धीको स्वामित्वको लागि हामी कतिपल्ट हजुरहरूको बीचमा नआइसकेको अवस्थाहरू छ र विभिन्न टोल अनि विभिन्न सङ्घ संस्थाबाट भूमि आयोग खुल्दाखेरि अनि प्रतिनिधित्व गर्दै जाँदै आफ्नो बस्तीको लागि विभिन्न मुद्दाहरू लिएर हजुरहरू आफै पनि दुःख गर्नुभएको छ। र म सम्झिन चाहन्छु यसै रनपा 12 का आदरणीय वडा अध्यक्षज्यूलाई उहाँको एउटा ठुलो प्रयास र मेहनतपछि यहाँनिर कतिजनाले लाल पूर्जा पाउनु भएको छ। एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छु र त्यो बधाई कार्यक्रम यहाँभन्दा अगाडि एकदम भव्यता र सभ्यताले समापन गरिसक्नु भएको छ। म त्यो बेलामा गोर्खा पुगेको थिएँ अनि त्यसै कारणले म आउन पाइनँ। मलाई खबर आएको थियो, खबर नपाएर होइन है नआएको। त्यस कारणले यसरी एउटा काम द्रुत रूपमा एउटा स्थानीय सरकारले अगाडि बढाउन सक्नुहुन्छ है। वास्तवमा उहाँहरूले गरिदिँदाखेरि हुने काममा हामी दौडिँदाखेरि 2 वर्ष लाग्छ भने स्थानीय सरकारले चासो दिनु भने त्यो 2-4 महिनाको काम रहेछ भन्ने पनि कता कता बुझ्नमा आएको छ। त्यसै कारणले हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ भएर हामी सक्रिय हौँ, आफू बसेको भूमिलाई आफ्नो बनाऊ र राष्ट्रको लागि हामी केही गरौँ भन्ने उद्देश्यमा यो राष्ट्र, हाम्रो परिवार, हाम्रो समाजको लागि केही गरौँ भन्ने उद्देश्यमा आकृति बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ खोलेर हजुरहरू एकबद्धता हुनुभएको छ। यो एकबद्धताले रत्ननगरमा ठुलो भुइँचालो लिएर आउँछ। हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा है विभिन्न क्षेत्रमा भुइँचालो ल्याउँछ। किनभने यो चाहिँ एउटा के हो, यो चाहिँ एउटा सङ्गठन हो है। हुन्छ, मेरा यी सबै कुराहरू हजुरहरूको बीचमा राख्दै फेरि पनि यो संस्थाले 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। हामी यो कुराहरू थाहा छ र हुँदैछ र हजुरहरू यो 14औं वार्षिक साधारण सभासम्म आउनुभएको छ र आउने दिन पनि अर्को 15औं वार्षिक साधारण सभा पनि म आउन सकेको हुँ र यसरी नै योभन्दा अझ भव्य र है एकदमै राम्रोसँग मनाउन सकौँ, यसलाई सेलिब्रेसन गर्न सकौँ भन्दै यो 14औं वार्षिक साधारण सभाको अध्यक्ष लगायत सम्पूर्ण सहकारी परिवारलाई चाहिँ शुभकामना व्यक्त गर्दै हस्त म बिदा हुन्छु। नमस्ते, जय सहकारी।
धन्यवाद हाम्रो विपन्न समुदाय व्यवस्थापन मञ्चका अध्यक्ष श्री मायानाथ भट्टज्यूलाई, जसरी हाम्रो सहकारी जन्मदा देखिको सुरुदेखिको अहिले यहाँसम्म साथ दिएर, सल्लाह सुझाव दिएर, हामीलाई सपोर्ट गरेर यहाँसम्म 14औं वार्षिक साधारण सभामा सहयोग गर्नुहुने हाम्रो सर हजुरलाई सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामीलाई प्राविधिक तरिकाले सहयोग गर्नुहुने श्री श्याम सुन्दर गुरुगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथिको आसन गरिदिनु हुनको लागि। रामैया बसेलज्यूलाई फुल माला लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। लुमन्तीका कार्यक्षेत्र संयोजक श्री सिंहबहादुर वाइवा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथिको रूपमा रहनुभएका रत्ननगर 12का वडा अध्यक्षज्यू, त्यसैगरी ड्यासमा आसीन विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, त्यसैगरी यो साधारण सभालाई भव्य र सभ्य रूपमा चाहिँ सफल बनाउन आउनुभएका सम्पूर्ण सहकारीका सदस्यज्यूहरूमा म लुमन्तीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र धेरै कुराहरू अब लुमन्तीले बारम्बार 14 वर्ष अगाडिदेखि लुमन्तीकै मात्रै नाम सुनिराख्नु भएको छ, लुमन्तीले यो गर्यो त्यो गर्यो भन्ने कुराहरू तपाईँहरूले बारम्बार गरिराख्नु भएको छ, खुसी लाग्छ। तर अब तपाईँहरू चाहिँ अब त्यो चरणबाट पार भएर अब आफै आत्मनिर्भर कसरी हुने भन्ने चरणमा चाहिँ तपाईँहरू गइसक्नु भएको छ र त्यसमा चाहिँ अब हामीलाई एकदम खुसी लागेको छ। लुमन्ती नभए पनि सहकारी एकदमै सक्रिय रूपमा जुन तरिकाले चाहिँ काम गरिराख्नु भएको छ, त्यसले चाहिँ लुमन्ती जस्तो संस्था जसले चाहिँ यो सहकारी स्थापना गर्नको लागि भूमिका खेलेको थियो, त्यो संस्थालाई चाहिँ एकदम खुसी लाग्छ क्या। किनभने हामी गए पनि अथवा हाम्रो परियोजना चाहिँ यहाँ सम्पन्न भएर गइसकेपछि पनि यहाँको समुदायवासीहरू यसरी सक्रिय भएर लागि परिराख्नु भएको छ। आफ्नो आर्थिक विकासको लागि, सामाजिक विकासको लागि तपाईँहरू यसरी सक्रिय भएर अगाडि बढिराख्नु भएको छ। हिजो 20 रुपियाँ बचत गर्नुपर्छ भन्दाखेरि हामीसँग चाहिँ लुकेर हिँड्नुहुने, टाढिनु हुने जति पनि यहाँ सदस्यहरू हुनुहुन्थ्यो, आज चाहिँ खुलेर यहाँ हामी 5 लाखसम्मको चाहिँ ऋण प्रदान गर्न सक्षम भइसकेका छौँ। 3 करोडभन्दा बढीको हामीसँग पुँजी छ भनेर चाहिँ त्यो तरिकाले तपाईँहरूले प्रस्तुत गरिराख्दाखेरि हामी जस्तो संस्थाको मान्छेहरूलाई चाहिँ एकदमै खुसी लाग्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु, तपाईँहरूको संस्थालाई चाहिँ तपाईँहरूले यहाँसम्म ल्याउनु भएकोमा। अब हामी जस्तो संस्थाहरू भनेको एउटा बाटो देखाइदिने काम मात्रै गर्छ क्या हाम्रो संस्थाले, तर बाटोमा हिँड्ने, त्यो बाटोलाई चाहिँ संरक्षण गर्ने, बाटोलाई चाहिँ चिल्लो बनाउने, त्यसमा चाहिँ गाडी गुडाउने अथवा राम्रोसँग हिँड्ने, त्यो सबै काम भनेको तपाईँहरूले नै गर्ने हो। अघि हाम्रो के भन्छ एकजना दिदीले भन्नुभयो नि, जस्तै सहकारी हिजो कसरी स्थापना भयो, समूह गठन गर्दाखेरि कति गाह्रो भयो र अहिले सहकारी कुन अवस्थासम्म आइसकेको छ भनेर जुन तरिकाले उहाँले ऐतिहासिक रूपमा जुन खालको पृष्ठभूमि सहकारीको थियो त्यो व्यक्त गरेर गइसक्नु भएको छ। त्यसले पनि कतिपय नयाँ सदस्यहरू जो चाहिँ अब सहकारीमा भर्खरै मात्र आउनु भएको छ, नयाँ सदस्य हुनुहुन्छ र सहकारी कसरी स्थापना भयो भन्ने बारेमा चाहिँ त्यति राम्रोसँग थाहा नपाउनु भएको सदस्यहरूले पनि अघि हाम्रो ईश्वरी नेपालीज्यूले जुन भावनाहरू यहाँ पोख्नु भएको थियो, त्यसबाट तपाईहरुले प्रष्ट भइसक्नु भएको छ। यो सहकारी भनेको पैसाको कारोबार गर्नको लागि मात्र जन्मेको सहकारी होइन। यो सहकारी भनेको विपन्न समुदायका, विशेष गरी अब हामीले हिजो अस्ति कुरा गर्थ्यौँ नि, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी भनेर जुन तरिकाले चाहिँ हामीलाई चाहिँ चिनिँदै आएको थियो, त्यो चिनिँदै आएको वर्ग, त्यो बसोबासीहरूको चाहिँ आर्थिक विकास सँगसँगै उहाँहरूको चाहिँ भूमिसँगको जुन अधिकार छ, आवाससँगको जुन अधिकार छ, त्यो अधिकारसम्म पुर्याउनका लागि यो सहकारीले भूमिका निर्वाह गर्न सकोस्, जसको लागि चाहिँ स्थानीय तह यानि कि रत्ननगर नगरपालिका, वडा कार्यालयहरू, नेपाल बसोबास बस्ती संरक्षण समाज, विपन्न समुदाय व्यवस्थापन मञ्च जस्ता संस्थाहरूसँगको सहकार्यमा चाहिँ तपाईहरुले त्योसम्मको अधिकार ग्रहण गर्न सकोस्, लिन सकोस् भनेर चाहिँ त्यो उद्देश्यका साथ यो सहकारी खोल्नको लागि हामीले सहयोग गरेका थियौँ। र आज तपाईहरुको जुन खालको सदस्यताहरू बढ्दै गइरहेको अवस्था छ र सँगसँगै बजारमा जुन खालको वित्तीय संस्थाहरू चाहिँ डुब्ने घटनाहरू चाहिँ सुन्नै आउनु परेको छ, त्यो अवस्थाका बावजुद पनि यो सहकारीको सदस्यहरूले चाहिँ सहकारीलाई मेहनत गरेर अथवा माया गरेर यो सहकारीलाई जुन तरिकाले चाहिँ स्थापित गरिराख्नु भएको छ र अझ बढावा दिइराख्नु भएको छ, यसले चाहिँ हामी जस्तो संस्था, लुमन्ती जस्तो संस्थालाई चाहिँ एकदमै खुसी दिन्छ र यो खुसी कहिले पनि नसकियोस्। हामी अवश्य यहाँबाट गएपछि पनि हामी चाहिँ बेला बेलामा आउँदाखेरि यो सहकारी संस्था चाहिँ नमुना सहकारीको रूपमा स्थापना भयो भन्ने कुराहरू चाहिँ हामीले सुन्न पाऊँ। यहाँको सदस्यहरू चाहिँ आर्थिक रूपमा चाहिँ यसरी उन्नति गर्नुभयो उहाँहरूले भनेर चाहिँ त्यो कुराहरू सुन्न पाऊँ। यहाँको जति पनि अवश्य हिजोका दिनमा जुन खालको अवस्था थियो त्यो अवस्थाबाट चाहिँ एकदमै राम्रोसँग उन्नति प्रगति गर्न सक्यो भन्ने कुराहरू चाहिँ सुन्न पाउने आशा चाहिँ मैले राखेको छु र हाम्रो संस्थाले राखेको छ। र यो संस्थाको चाहिँ एकदमै उन्नति प्रगति हुँदै जाओस्, तपाईहरु यसरी नै लागि पर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो लुमन्तीका कार्यक्षेत्र संयोजक सिंहबहादुर वाइवा तामाङज्यू लगायत सम्पूर्ण लुमन्तीका टिमहरूलाई फेरि पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो लागेको थियो कि लुमन्ती संस्थाले अब हामीलाई छोडेर जान लाग्यो भनेर भनेपछि यस्तो चिन्ता लागेको थियो कि मलाई एउटा आमाले बच्चालाई छोडेर जाँदाखेरि त्यो बच्चालाई आमा कति बेला आउँछ भनी त्यो पीडा हुन्थ्यो, त्यस्तो पीडा नै मलाई हुन्थ्यो होइन। तर संस्था टाढा भए नि हाम्रो सर हजुरहरूले मन टाढा गर्नुभएको छैन, बेला मौकामा आएर हामीलाई सल्लाह सुझाव दिने गरिराख्नु भएको छ। र एउटा आमाले बच्चालाई कसरी काखी च्यापेर अगाडि बढाउनुहुन्छ, हातमा समातेर ताते ताते गरेर त्यसरी नै हामीलाई यहाँसम्म ल्याउनु भएको छ। फेरि पनि हाम्रो लुमन्तीका सरहरूलाई टिमहरूलाई फेरि पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूबाट सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यसै संस्थाको सहसचिव माया विकजी, आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका सभा अध्यक्ष, यसै संस्थाका अध्यक्षज्यू दुर्गा पाण्डेज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी भर्खरै मात्रै सम्मानित हुनुहुने विभिन्न विधाबाट सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तिहरू, महानुभावहरू, त्यसै गरी यसै संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, सबैमा वडा नम्बर 12 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार अनि प्रणाम टक्र्याउन चाहन्छु। नमस्कार।
विशेष त मैले छुटाएँ हाम्रो सबै समाचारका कुराहरू देश विदेश सबैलाई सूचना प्रवाह गर्नुहुने पत्रकार मेरा मित्र विपिनजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीले यो मलाई भन्न मन लाग्छ, जहिले पनि हामी सामाजिक प्राणी हौँ। यो समाज विभिन्न खालको छ, देश हाम्रो विभिन्न परिस्थिति हामी आफैले भोगेर आएका छौँ, राजनीतिक उथलपुथल, तर पनि हामीले हाम्रो जीवन चाहिँ चलाउँदै जानुपर्ने। त्यसमध्ये आर्थिक पाटो यो देशकै तेस्रो खम्बा भनिन्छ सहकारीलाई। यो सहकारी हिजो मलाई लाग्छ 53 साल हो कि जस्तो लाग्छ, घर घरमा भकारी केमा गाउँ गाउँमा सहकारी भन्ने उद्देश्यका साथ राखिएको हो। यो राज्यको एउटा तेस्रो नीति अन्तर्गत आर्थिक पार्ट पर्छ। जहिलेसम्म हामी आर्थिकमा उन्नति हुँदैन नि, अघि एकजना आमाले भन्नुभएको थियो हामी कहिलेकाहीँ आर्थिककै कारणले चाहिँ मान्छे जस्तो नभइरहेको अवस्था पनि हुन्छ। मान्छे होइन कि भूमिहीन बस्तीमा बस्ने, आर्थिक पैसा नहुने, विपन्न चाहिँ मान्छे नै होइन कि जस्तो परिस्थिति चाहिँ बनाएको नि हुन्छ यो समाजले। तर पनि तपाईँहरू जुन सुरुवातदेखि लाग्नुभयो, विशेष गरी लुमन्ती संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा सुरुदेखि नै जोडिरहनु भएको छ विपन्न वर्गहरू, विपन्न बस्तीमा समाजलाई कसरी अगाडि बढाउने, आफ्ना क्षमता अभिवृद्धिका कुराहरू, आर्थिक पाटाका कुराहरू, उद्यमशीलताका कुराहरू उहाँहरू सधैँ लागिराख्नु भएको छ। जसरी हामी जनप्रतिनिधिहरू लाग्न पर्ने थियो त्योभन्दा पनि संस्था बढी लागेको देखिरहेको छु मैले। विशेष धन्यवाद छ। म यो संस्था सायद मलाई लाग्छ उहाँ 11 नम्बरको एकजना गुरुङ दिदी हुनुहुन्थ्यो अध्यक्ष जस्तो लाग्छ, संस्थापक। त्यसपछि हाम्रो फुलमाया दिदी आउनुभयो, अहोरात्र उहाँले कराइरहनुहुन्थ्यो। यो संस्था जुन अहिले भवन बन्दैछ त्यो म आएपछि नै शिलान्यास मेयर साहबबाट शिलान्यास भएको हो। र त्यहाँ 6 धुर जग्गा पहिलो कार्य समितिले चाहिँ 6 धुर जग्गा दिने भनेर निर्णय कार्यपालिकाको भएर रहेछ। त्यसमा अलिकति विवाद थियो, तैपनि त्यो सल्ट्याएर अहिले भवन बनेको छ। दुईटा, एउटा कृष्ण खनालज्यूले जे जे राज्यको पैसा भए तापनि अलिकति पहल कदमी भयो र नगरपालिकाले पनि यसलाई चाहिँ धेरै एकदम निम्न गरिब बस्ती भनेर मध्यनजर राखेको छ र मेयर साहबले पनि एकदम पोजिटिभ रूपले हेर्नु भएको छ। त्यो शिलान्यासमा म आएको थिएँ। अर्को पार्ट के भनेदेखि मैले एउटा उदाहरण ओजेलभित्रका पात्र भनेर मैले चाहिँ विजय एफएम भनिन्छ अहिले, विजय सहकारी, त्यसको चाहिँ इतिहास मैले देखेको थिएँ। ती दुईजना जो त्यहाँको अहिले संस्थापक भन्नाले अध्यक्ष हुनुहुन्छ, अहिले संस्थापक अध्यक्ष, उहाँ पढ्दै हुनुहुन्थ्यो काठमाडौँमा। उहाँको जीवनीको बारेमा दिनुभएको थियो। आजभन्दा 20 वर्ष अगाडि मैले हेरेको थिएँ त्यो टिभीमा ओजेलभित्रको पात्र भनेर दिएको। त्यहाँ चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ कलेज पढ्न बुवाहरूले त पढाउनु भयो, दुईजना साथी मिलेर बस्नुभयो। अनि उहाँले चाहिँ बुवाहरूले दिएको पैसाले पुगेन, नपुगेपछि उहाँहरू युवा खर्च चाहिने एसटिडी आइएसटिडी त्यो कम्युनिकेसन राखेर उहाँहरूले चलाउनु भयो। चलाउँदाखेरिमा एउटा माग्ने, सधैँ मागेर जाने, घिस्री घिस्री जाने, दिनभरि माग्ने, बेलुका चाहिँ फर्किँदा त्यो कार्टुनहरू सबै सोर्दै सोर्दै लिएर आउनु र राति रोडमै आगो बाल्ने, आगो बालिसकेपछि त्यही ताप्ने, त्यो काठमाडौँको जाडो ठाउँमा त्यहीँ चाहिँ सुत्ने, फेरि बिहान दिनचर्या यसरी नै गएको थियो। एक दिन उसको अब कसले नुहाइदिने, कसले सफा गरिदिने, कसले औषधि दिने, कसले खाना दिने, अब त्यो अवस्थामा ऊ काठमाडौँको ठाउँमा बिजोग अवस्थामा परेको अवस्थामा ऊ बेलुका आगो त्यही कार्टुन आगो ताप्दै थियो। उसलाई चाहिँ तलबाट चाहिँ ऊ घिस्रिँदै जाने मान्छे तल कम्मलबाट आगो सुरु भएछ र सबै पोलिएछ पछाडिको भाग। त्यही त अपाङ्गता भएको व्यक्ति त्यहीँमाथि पोलियो। पोलिसकेपछि अब त्यहाँ गनाउन थाल्यो, को गइदिने नजिक, अनि गनाउन थाल्यो। 2-4 दिन भयो त्यो माग्ने मान्छे नि देखिँदैन। बिहान कोठाबाट निस्केर आउँदा एउटा मर्निङ एउटा डे कलेज जाने, बिहान उहाँ चाहिँ आउँदाखेरिमा सबै नाक थुनेर चाहिँ बसिरहेको अवस्था देखेपछि के रहेछ घेरै भनेर गएर यसो हेरेको त अस्ति माग्दै हिँडेको त्यो गरिब जो असहाय त्यो चाहिँ एकदम गनाएर चाहिँ सबै नाक थुन्दै हेर्दै गरेको अवस्था देखेपछि ओहो मान्छेको जीवन यस्तो, दुई चार पैसा बचत गरेको भए त्यति बेलै पनि केही हुने थियो, उपचार गर्न पाउँथ्यो, कसले कसलाई गरिदिने यस्तो अवस्था भनेर सबैले चाहिँ छेउमा 5 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ यस्तो थुपार दिएको रहेछ। त्यो हावा चल्दै थियो, कोही बच्चाहरूले टिप्दै थिए, एक थुप्रो पैसा थियो, पैसा थियो रे। अब त्यो देखेपछि एकदम अचम्म लाग्यो, पैसा मरेपछि काम लाग्दो रहेछ, पैसा जिउँदैमा चाहिने रहेछ, पैसा चाहिँ निम्न वर्गलाई बढी, तपाईँहरूको जग्गा जमिन 4 बिघा 3 बिघा छैन, दुःख परे 2 कट्ठा बेचौँला भन्ने पनि छैन। एकदम सोझो भाषामा भन्दैछु मैले यहाँहरूमा। अब त्यो तपाईँहरूको श्रम, तपाईँहरूले गरेकै मेहनत, तपाईँहरूकै पसिना हो त्यहाँ सञ्चित गर्ने। अब कमाउनु त कमाइयो, तर बचत गरिएन भने त्यसको अर्थ नै छैन। फेरि त्यही बचत गर्नलाई यो सहकारी छ। अब त्यहाँ देखिसकेपछि के भयो भने मनमा खुल्दुल उठ्यो, ल साथी हो आजबाट तिमी नै यो चाहिँ राख, यो आइएसटिडी एसटिडी चाहिँ यो कम्युनिकेसन सके पैसातिर, नसके चाहिँ म गाउँ लागेँ, अब नसके ठिकै छ भनेर गाउँतिर आएर एक मोर 1 रुपियाँ उठाउँदा पनि घरमा कसैले नपत्याउने, गाउँमा नपत्याउने अवस्थामा घरको श्रीमतीले पनि उसलाई चाहिँ के पैसा उठाउँदै हिँडेको, कामकाज छैन भन्दै श्रीमतीले पनि खान नदिएको अवस्था। त्यो अवस्थाबाट आज विजय एफएम, विजय सहकारी, विभिन्न धेरै सहकारीहरू खुलेको छ। उहाँ सुरुको मलाई लाग्छ एकदम पहिलो जस्तो लाग्छ चितवनको आएर दुईटा युवाले गर्नुभएको आज ठुलो विशाल छ। धेरैको जीवन उन्नति प्रगति भएको छ, धेरैले बचत गर्नुभएको छ। जीवनमा पैसा कसै कसैले भने पैसाभन्दा ठुलो केही छैन भन्छन् भन्न त, तर होइन, जीवन ठुलो। त्यही भएर यहाँहरूमा सबैलाई चाहिँ जुन सहयोग गर्नुभएको छ आकृतिप्रति, म पनि कहिलेकाहीँ आएर हेर्छु, यो त गरिबहरूको संस्था हो, मैले सुझाव पनि दिएर गएको छु कपीहरूमा। म अन्त प्राय त्यति जान्न, यहाँ चाहिँ आएर चाहिँ म आफैले आएर सुझाव पनि लेखेको छु, के छ संस्थाको अवस्था, जगेडा कोष कति छ, सेयर सदस्य कति हुनुहुन्छ, बीचबीचमा आएर हेर्ने गरेको छु। मेरो आफ्नो जिम्मेवारीबाट धेरै संस्था हेर्ने क्रममा कोही चाहिँ पञ्चकन्या मन्दिरको अवस्था बिजोग थियो, हाम्रो भूमिहीन बस्तीको गुम्बाहरू बिजोग थियो, अनि अहिले गुम्बा पनि बन्दैछ, यो आकृति भवन पनि बन्दैछ। पञ्चकन्या मन्दिरमा 86 लाख उठ्यो, लाइन काटिएर बसेको अवस्था थियो। अनि निम्न वर्गहरू यहाँ भूमिहीन बस्तीमा चाहिँ रोदन सुस्केरा थियो, पूर्जाको अवस्था थिएन, त्यसको लागि चाहिँ हौरात र डेवान देखुन कुदेर आज सफल भइएको छ। अब अव्यवस्थितको पालो छ। यिनै कुराहरू राख्दै हामी जनप्रतिनिधिहरू जो संस्थाहरूले गर्नुभएको छ हामीले पनि यहाँहरूको माझमा छौँ। यो तपाईँहरूको पैसा हो, तपाईँहरूको संस्था हो, तपाईँहरूसित जोडिएका दिदीबहिनीलाई अझ थप सदस्य बनाउन प्रयास गर्नुहोस्। यो समितिले मात्रै होइन, संस्था तपाईँ हामी सबैको हो, जो जो जोडिनु भएको छ। र यहाँ दिदीबहिनीहरूले आफ्ना दिदीबहिनीहरूलाई निम्न बस्ती त्यस्तो हेरेर गर्नुहोस्। र अर्को यहाँहरूलाई सूचना, यो अहिलेको सुशीला सरकार, अहिलेको हाम्रो सरकारले चाहिँ आयोग खारेज भएको थियो, खारेज चाहिँ फेरि पुनः सञ्चालन भनेको छ, पूर्ण पाठ आएको छैन। अब तपाईँहरू भूमिहीन बस्तीमा बस्नु भएको छ, त्यहाँका जनप्रतिनिधिहरूलाई अब हामी चाहिन्छ कि चाहिँदैन र के आवश्यकता हो तपाईँहरूलाई, अथवा तपाईँहरू दौडिदिन पर्यो हाम्रो साथमा। हामीले एक बोल्नुभन्दा तपाईँहरूले बोलेकै एकदम पोजिटिभ हुन्छ, सुनिदिनुहुन्छ। त्यसले गर्दा हाम्रो पीडा छ। हामी सुतेको देशै मेरो भनेको बेलामा हामी सुतेको जमिन पनि हाम्रो छैन। हामीलाई चाहिँ त्यति ठुलो आशा छ, गर्न त चरेर हामी गुणमा बस्यौँ भने चराले पनि चरेर खान्छ। यति गुण बनाउने प्रयास गरिदिनु होला भनेर अनुरोध गर्नुहोस्। मेयर साहब पनि एकदम पोजिटिभ हुनुहुन्छ, उपमेयर साहब पनि पोजिटिभ हुनुहुन्छ। तपाईँहरूको वडा अध्यक्षहरू नि सबै राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्न। किन भन्दा समय दिनुभएको छ, तपाईँहरूका कुरा बुझ्नु भएको छ होला, सबैलाई पुर्याउन सबै थोक सकिएन होला, तर प्रयास गर्न यहाँहरूकै अनुरोध विनय अनुनय गरेर पनि अगाडि बढाउन लाउनु होला भन्दै यो 14औं वार्षिक साधारण यो सहकारी मात्रै होइन, अरू भूमिहीन बस्तीमा रहेको कहीँ कहीँ सहकारीहरूले अलि भर्खरै सहकारीबाट म आउँदैछु, एउटा महिला उद्यमी सहकारी, त्यस्तै गर्भदेखिको स्वर्गसम्मका बात हुन्छन् यहाँभित्र। तपाईहरू क्षमता अभिवृद्धिका कुरा हैन, तपाईहरू व्यावसायिक बनाउने कुरा हैन, तपाईहरूका बच्चा बच्चीको अवस्था के छ, बचत मात्रै हैन, अब उहाँहरूलाई कसरी लैजाने भन्ने ती कुराहरू पनि र समाजमा दिने योगदान, आम्दानी हुँदै गर्दा आम्दानी मात्रै पैसा मात्रै होइन र समाजलाई परिवर्तन गर्ने, समाजमा सेवा गर्ने कुराहरू, रक्तदानका कुराहरू, विभिन्न कुराहरू यी पनि यो कार्यक्रमहरूमा समावेश गर्दै लैजानु हुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ यो 14औं वार्षिक साधारण सभा पूर्ण सफलताको शुभकामना यहाँहरूको माझमा सधैँ रहनेछु हामी जनप्रतिनिधि भन्ने पूर्ण यहाँहरूलाई विश्वास दिलाउँदै आफ्नो भनाइलाई यहीँ अन्त गरेँ। हस्, नमस्कार।
यसै 12 नम्बर वडाका अध्यक्ष श्री सुन्दरमणि सोबतीज्यूलाई हामीलाई योभन्दा अगाडिदेखि पनि भवन बनाउनलाई हाम्रो यो आफ्नै संस्थाको भवन बनाउने जग्गाको लागि सहयोग गर्नुभएर भवन बनाउन पनि उहाँहरूले हामीलाई सुरुदेखिको यहाँसम्म हामीलाई सपोर्ट गर्नुभएको छ र यहाँदेखि हामीलाई अन्त्यसम्म नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेछौँ र हाम्रो यसै संस्थाको भवन पनि माथिल्लो भवन पनि अधुरो भएको छ, त्यसको लागि पनि आर्थिक बजेटमा पनि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यसै रत्नगरभरि पहिलो 12 नम्बर वडामा लाल पूर्जा वितरण गर्न सफल हाम्रो अध्यक्षज्यूबाट सफल हुनुभयो र यसै गरी सम्पूर्ण रत्नगरभरि नै हाम्रो सम्पूर्ण वडा हाम्रो विपन्न सदस्यहरूलाई पूर्जा दिनको लागि उहाँहरूलाई हामीले आज 12 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ भने रत्नगरभरिको मेयर बनाएर पूर्जा लिनको लागि उहाँलाई मेयरमा सपोर्ट गरेर हामीले अगाडि मेयर बनाएर उहाँहरूलाई पूर्जा लिनको लागि पनि र वितरण गर्नको लागि पनि उहाँले हामीलाई सपोर्ट गर्नुहुनेछ र हामीले पनि उहाँलाई सपोर्ट गर्नेछौँ। यसै गरी फेरि पनि सम्मानका स्वरूप उहाँलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पहिलो सत्रको कार्यक्रम समापन गरिदिनु हुनको लागि यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री दुर्गा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। नमस्कार। आजको यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभालाई निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीहरू, लेखा समितिका सुपर्वेक्षण समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू र कर्मचारीहरूमा संस्थाको तर्फबाट स्वागत सहित मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो संस्था सहकारी ऐन 2048 अन्तर्गत विविस 2068मा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा दर्ता भई सो समयदेखि यस रत्ननगर नगरपालिकाभित्र बसोबास गर्ने न्यून आय भएका अव्यवस्थित सुकुम्बासी समुदायका महिला दिदीबहिनीहरूलाई लक्षित गरी बचत तथा ऋण सम्बन्धी कार्य गर्दै आइरहेको आर्थिक विकासका साथै सामाजिक विकास र महिला सशक्तिकरणको कार्यमा ग्रहण हुँदै आइरहेको छ। यस वर्ष संस्थाले आफ्नो कार्ययोजनाको आधारमा विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। नियमित बैठकहरूका साथै संस्थाको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमलाई संस्थाले प्राथमिकतामा राखेर काम गरेको छ। सहकारी व्यवस्थापन तालिम, संयोजक भेला र समीक्षा वार्षिक कार्ययोजना तयार र समीक्षा कार्यक्रम, स्वास्थ्य शिविर, समूहहरूको नियमित अनुगमन, सदस्यहरूको सिप विकासका लागि सिप विकास कार्यक्रम अन्तर्गत दुना टपरी तालिम, धूप बनाउने तालिमका साथै सदस्यहरूलाई विभिन्न विपद परेको बेलामा सहयोग गर्ने कामहरू सञ्चालन गरेको अवस्था थियो। न्यूनै कार्यहरूलाई निरन्तरता दिँदै आगामी वर्षको लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना संस्थाले तयार गरेको छ। सञ्चालक समिति, लेखा सुपर्यवेक्षक समिति, ऋण उपसमिति, शिक्षा उपसमितिका साथै संयोजकहरूको नियमित बैठक भेलाहरू सञ्चालन गर्ने साथै ती समितिका पदाधिकारीज्यूहरूको क्षमता अभिवृद्धिका कार्यहरू गर्ने योजना तयार भएको छ। सहकारी क्षमता अभिवृद्धि विकासका साथै विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि रत्ननगर नगरपालिका लगायत विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्ने र सहयोगको लागि निरन्तरता प्रक्रियामा जाने योजना समेत संस्थाले लिएको छ। समूहका संयोजक र सदस्यहरूलाई सहकारी शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर विभिन्न संस्थाको सहकार्यमा आयोमूलक कार्यक्रम सञ्चालन गर्ने योजनाहरू समेत यस वर्ष सम्पन्न गर्ने योजना छ। सहकारीका सदस्यहरूलाई उपक्षमा जगाउने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना अनुसार ज्येष्ठ सदस्यलाई धार्मिक तथा पर्यटकीय स्थलहरू भ्रमण गराउने, बाल सदस्यलाई क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य सम्बन्धी विभिन्न शिविरहरू सञ्चालन गर्ने, समिति र कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि अध्ययन अवलोकन भ्रमणहरू सञ्चालन गर्ने, विभिन्न सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको छ। सहकारीबाट ऋण लिई भाका नागेका ऋणीहरूबाट ऋण उठाउनको लागि सहकारीका समितिका पदाधिकारीहरू, कर्मचारीहरू, संयोजकहरूका साथै सदस्यहरूले समेत भूमिका निभाउनु पर्ने आवश्यकता देखिएको छ। सहकारीको प्रमुख चुनौतीको रूपमा अहिले भाका नागेका ऋणहरू देखिएको छ। सहकारीका न्यून आय भएका सदस्यहरूको थोरै थोरै बचतबाट जम्मा भएको पुँजीबाट विभिन्न प्रयोजनका लागि ऋण लिएर ऋण तिर्न अटेर गरी बसेका सदस्यहरूबाट ऋण उठाउने कार्यक्रम समितिका पदाधिकारीहरू, कर्मचारीहरू, संयोजकहरू सबैको उत्तिकै भूमिका रहेको छ। सदस्यहरूले लिएर ऋण बेलामा बेलैमा उठाउन सकेमा ऋणको आकारहरू पनि बढाउन सकिने, सहकारीको आर्थिक अवस्थामा पनि सुधार हुने र सदस्यलाई सेयर अलाउन्स लगायत विभिन्न सुविधाहरू उपलब्ध गराउन सकिने देखिन्छ। त्यसैले यस्ता विषयहरूमा सहकारीका हरेक समितिका पदाधिकारीहरू र सदस्यहरू जागरुक हुनुपर्ने देखिन्छ। अन्त्यमा माथि उल्लेखित कार्यहरू समयमै गर्न सकेमा सहकारीको क्षमता अभिवृद्धिका साथै सदस्यहरूको हित हुने पक्का छ। सहकारीको विकास भएमा मात्र सदस्यहरूको विकास हुने साथै पारदर्शी सम्बन्ध र सकारात्मक भावना हुनुपर्ने देखिन्छ। न्यून आय भएका परिवारहरूको आर्थिक र सामाजिक विकासका लागि स्थापना भएको यो सहकारी रत्ननगर नगरपालिका मात्र होइन, देश विदेशमा पनि नमुना सहकारीको रूपमा स्थापना हुनुपर्छ भन्ने अपेक्षाका साथ हामी निरन्तरता अगाडि बढिरहेका छौँ। यस कार्यमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग र साथ दिँदै आउनुभएका रत्ननगर नगरपालिका वडा नम्बर 12 को कार्यालय लुमन्ती नेप्सुगन जिल्ला बचत तथा ऋण सहकारी संस्था, सामुदायिक महिला मञ्च, राष्ट्रिय सहकारी लगायत विभिन्न शुभचिन्तकहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। हस्त नमस्कार। यसै गरी आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु र शेष सदस्यज्यूहरू फेरि कार्यक्रम समापन भयो, अब हामी त जाने होला भन्ने कुराहरू चाहिँ नगर्नु होला। हाम्रो अब प्रमुख अतिथिज्यूहरूलाई जानुपर्ने हुन्छ टाढा, अब अन्त पनि कार्यक्रमहरू भएको हुनाले उहाँहरूलाई मात्रै हो है बिदा। हाम्रो शेष सदस्यज्यूहरू चाहिँ बसिदिनु होला है, धैर्यता भएर आधी घन्टा हजुरहरू धैर्यता भएर बसिदिनु होला। आफ्नो सबै कुराहरू हजुरहरूले आज राख्नुपर्ने हुन्छ। हामीबाट केही गल्ती भएको छ भने पनि क्षमा गर्नुहोला। हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।